सङ्घीय संसदहरूले तलब खाएर देश टाट पल्टिने होइन।
राजाको पालामा त सङ्घीयता थिएन नि त, राजाको पालामा पनि त समृद्धि थियो नि।
सुन्नुहोस् न, कस्तो समृद्धि थियो थिएन भएन, त्यो समय नै फरक हो। त्यसलाई समृद्धि भनियो त्यतिखेर, त्यही हुनु नै समृद्ध थियो होइन।
हजुर
हिजोको दिन त्यो छ नि, सङ्घीय किराका माला लाउने मान्छे त्यही धनी थियो, नोट हुँदैन थियो, सिपीहरूलाई पैसा भनेर गनिन्थ्यो। कौडीहरू भन्छ नि हामी, फुटी कौडी, 3 फुटी कौडीको एक शुद्ध कौडी, 4 कौडीका एक दाम होलान् होइन, 4 दामका एक पैसा एक होइन, 4 पैसाको एक आना होइन।
हजुर हजुर
समय थियो। हिजो तपाईँको 1 पैसे 2 पैसे दाम पाई पाई कौडीभन्दा नि छ नि त, पाई 3 पाई 2 पाउ फुटी कौडी कौडी पाई पाई पाईपछि दाम होइन, पाई पाई हिसाब गरेर लिएर आउँछु।
हजुर
दुमडी पनि छ अझ शब्द होइन, 3 पाईको 2 के 2 दुमडीको कि 3 दुमडीको 2 पाई हो, पाईको दुमडी के हुने हो? अहिले त प्रचलनमा छैन, यतिको यति भन्ने कुरा त सबैलाई थाहा हुँदैन।
हजुर
तर फुटी कौडी सबैभन्दा सानो फुटी कौडी, फुटी कौडी छैन भनिन्छ नि मान्छेले। त्यो बेला त्यो पनि पैसा थियो होइन। अब 5 पैसे त 8 आने हुनु भनेको त मान्छेको त धेरै ठुलो मोहरै भएको मान्छे भयो नि त।
हजुर
भने अहिले त्यसको औचित्य रहँदैन। हिजोको के र आजको के भनिँदैन। हेर्नुहोस् है, म अहिले भने नि मैले टावर होइन, हामीलाई टावर मोबाइलको टावर चाहियो हो।
सेतो हात्ती चाहिएको होइन।
सुन्नु न, हामीलाई मोबाइलको टावर चाहियो हो, मोबाइलमा कनेक्टिभिटी पुग्नलाई। र हाम्रो गाउँ नजिकैको डाँडा मोबाइलको टावर बनाऊ भने नि त्यसले हाम्रो 4G अथवा 5G lunch गर्दाखेरिको हाम्रो इन्टरनेट स्पिड बढ्छ, त्यो टावरको जरुरत छ। डाँडा भ्यू टावरको जरुरत छैन नि त हामीलाई। अलरेडी भ्यू टावर हो नि त त्यो डाँडा गइसकेपछि।
हजुर
त्यसको 3 तला माथि गएर चाहिँ के तल बगरको खोला हिँड्या जन्तु नै देखिने हो र? होइन नि। तराईमा हो 18 तले 20 तले चाहिने, काठमाडौँमा हो धरहरा चाहिने। अहिले धरहरा नि के हो र? धरहराभन्दा अरू अग्ला टावर भइसकेपछि चारैतिर नदेखिने भए पछाडि धरहरा चाहियो किन?
हजुर धरहराभन्दा अग्ला घर भइसके पछाडि।
अग्ला घर भइसकेपछि होइन। टावर चाहिने भनेको समथल भूमिको सबैतिरको निगरानी गर्न टावर चाहिने हो भने समयले आवश्यकताको महसुस गराउँछ। यदि हामीले यो सङ्घीयता हटाइदिने र 700बाट 400वटा पालिका बनाउने अनि स्थानीय जनताका समस्याहरू जति जम्मै त्यहीँबाट हल गर्ने हो भने त्यो किन चाहियो सङ्घीयता? मान्छेलाई चाहियो के? नागरिकता पाउने ठाउँ
हजुर
होइन, जग्गाको रजिस्ट्रेसन गराउने मालपोत कार्यालय, सर्भिस दिने सर्भिस प्रोभाइडरहरू तपाईँको लोकल स्थानमै पुग्छ र अरू ठाउँ गइरहनु पर्दैन भने त्यो किन चाहियो? आज यो देश सङ्घीयता भएको 11 वर्ष भयो, सङ्घीय सरकारको व्यवस्थापना भएको कति 6 वर्ष त्यो, 2-3 वर्ष यो 6 3 9 वर्ष भयो
हजुर
होइन। सङ्घीय सरकारै आएको पनि हामी कहाँ 9 वर्ष, लगभग 9 वर्ष पुग्न लाग्यो। 9 वर्षसम्म न तपाईँलाई न मलाई हेटौँडाको सदरमुकाम कहाँनिर र मन्त्रालय कता फर्किया छ, सांसद को त्यो पाङ्रो पुङ्रो पनि थाहा छैन भने जरुरत के को लागि?
किन बुझेनन् त सम्माननीय प्रधानमन्त्रीले सङ्घीयता खारेज गर्दैन भने?
एक सुन्नुहोस्, सङ्घीयता खारेज गर्ने भने पछाडि यो सङ्घीयता फालिदिन्छु। जनतालाई हिजो के भनिएको छ भने सङ्घीयता आउँदा समृद्धि छ भनेको छ, तर सङ्घीयताले के दिन्छ जनतालाई थाहा छैन अहिलेसम्म पनि। सङ्घबाट हामीले के लिने आम जनतालाई थाहा छैन।
हजुर
थाहा छ नेतालाई, हामीले सङ्घको मुख्यमन्त्री लिने, हामीले केन्द्रीय मन्त्री हुन नपाए यहाँको मन्त्री हुने, सङ्घीय सांसद हुन नसके प्रदेश सांसद हुने, कार्यकर्ताको विभाजन भयो, त्यसकारण चाहिएन भन्ने हो मैले भन्नुको कारण कि तिमीहरू सङ्घीयतालाई केन्द्रले रक्षा
हजुर हजुर
होइन, अर्थतन्त्रमा के अर्थतन्त्र अर्थ मन्त्रालय, अनि त्यस सेनाहरू सुरक्षा, दुई तिनवटा मन्त्रालय राज्यले हेर्नुपर्ने राखौँ, सङ्घीय राज्यका नियमहरू राखौँ।
हजुर
कृषि मन्त्रालय किन राख्ने केन्द्रमा?
प्रदेशमा पठाइदेऊ।
जुन केन्द्रको लागि जरुरी नै छैन, प्रदेशको लागि चाहिने हो त्यो।
छैन, चाहिने हो।
किसानहरू त्यहाँ छन्, काठमाडौँमा छैनन्।
केन्द्रीयमा त तपाईँको भौतिक पूर्वाधार विभाग मात्र राख्दै हुन्छ, एउटा पूर्वाधार मन्त्रालय प्रदेशमै पठाइदेऊ।
फेरि रिफर्म गर्नुपर्ने जरुरी देखियो।
सुन्नु सुन्नु सुन्नु, प्रदेशमै पठाइदेऊ मन्त्रालय। अनि काठमाडौँमा एउटा मन्त्रालयमा केन्द्रीय स्तरका निर्माणलाई चाहिने होइन भने राष्ट्रिय गौरवका आयोजना कतिवटा, 30वटा, 35वटा, 40वटा कि 100वटा, 500वटै भए पनि केन्द्रीय स्तरका अब आयोजनाहरू 500वटै भए पनि त्यो त तपाईँको एउटा विभागले हेर्न भ्याउँछ
हो,
होइन। तर ग्रामीण सहरीकरणहरू हेर्नुहोस्, स्थानीय जिल्ला स्तरीय बाटाहरू हेर्नु, हाइवे छोडेर सहायक हाइवेहरू त तपाईँका प्रदेश स्तरमा पर्छन्
हजुर,
होइन, हो कि होइन भन्नुहोस् न।
हो।
प्रदेश स्तरीय त जम्मै प्रदेशले हेर्ने हो, त्यो पूर्वाधार मन्त्रालय त्यहीँ पठाइदियो,
7वटा प्रदेशमा 7वटा पूर्वाधार,
सातैवटै पठाइदियो, पूर्वाधार मन्त्रालय पठाऊ, कृषि मन्त्रालय त्यहीँ पठाऊ होइन, त्यो सामान्य प्रशासन त्यहीँ पठाऊ, केन्द्रमा त विभाग राखिदियो एउटा सामान्य प्रशासकीय विभाग होइन।
केन्द्रमा के के राख्ने,
अब भयो जम्मै कर्मचारीहरू स्थानीय निकाय र ती मन्त्रालयहरू यी जम्मै घटिसके पछाडि त सिंहदरबारमा त कतिवटा पनि बाँकी रहन्छ। त्यसकारण धेरैवटा मन्त्रालय नरहे पछाडि विभागमा झार्दै भयो, विभागमा झार्दै पछाडि केही कर्मचारी राखे भयो, एडमिनिस्ट्रेसनमा त्यति गएर हुन्छ। अनि यी क्रियाकलापहरू जम्मै तलबाट गर्न दिने र उनीहरूले आफ्नो स्रोत अनुसार त्यहाँको व्यवस्थापन गर्ने भनेदेखि सङ्घीयताको जरुरी हो। त्यो निर्णय गर न, ठिक छ। होइन भने अहिलेको सङ्घीयता के काम, जरुरतै छैन।
संहिता राख्ने हो भने
तपाईँ नागरिकता आफ्नै पालिकाबाट पाउनुहुन्छ, बरु पालिका जोडिदेऊ, अझ घटाइदेऊ पालिकाको सङ्ख्या पनि। पालिकामा का सभासदहरू त्यहाँ राखेर तपाईँको होइन भौगोलिक रूपबाट आउने मान्छेहरू राख्नुहोस्, त्यसलाई छुट्टै किसिमले तयार गर्नुहोस्। अनि त्यहाँ नागरिकता त्यहीँबाट पाइयोस्, पासपोर्ट त्यहीँबाट पाइयोस्, जग्गा पास त्यहीँ होस्, विकास निर्माणका कुराहरू माग्न त्यहीँ जान पाइयोस्, अनि सबैका एटिएम, नागरिकता यी भयो सबै कामहरू त्यही पालिकाबाट गराइदिनुहोस्।
हजुर
आफ्नो पालिका जहाँ छ त्यहाँ जम्मै सुविधा आफ्नै पालिकामा पाइन्छ भने जिल्लाका कार्यालय किन चाहियो र जानु पर्यो किन जनताले? जरुरी के त्यसको? संरचना हामी कति धान्न सक्ने, के गर्ने र संरचना धान्नेका कुरा रहेनन्। पैसै छ भने पनि बेतुकी खर्च गरिन्न,
फचोलमा खर्च गर्नु भएन।
गरिँदैन। जनतालाई सर्भिस प्रोभाइड कतिले गर्ने, के सर्भिस चाहियो? यदि अहिले गएर तपाईँलाई 2 नम्बर प्रदेशमा सबैभन्दा बढी सङ्घीयता खारेज गर्ने भनेदेखि ब्रुक ब्रुक उफ्रिने मान्छे छ।
हो,
के का लागि तिनलाई सङ्घीयता चाहिएको? उनीहरूलाई सङ्घीयता चाहिनुको कारण सोध्नुहोस्।
कार्यकर्ता पाल्नको लागि
त्यो होइन, सुन्नु, कारण सोध्नुहोस् त्यो जनतालाई। कार्यकर्ता त यो त नेताहरूले कार्यकर्ताको व्यवस्थापनको लागि खोल्या भएर पो हामीलाई चाहिएन भने जनता सुन्नुहोस्, जनतालाई त्यो दिने चिज हामीसँग सङ्घीयताबाट जनताले पाउने रेगुलर डेलिभरीका कुराहरू त्यो तपाईँको स्थानीय निकायमा घरमै लाइसेन्स आउँछ भने, घरमै लाल पूर्जा आउँछ भने हामीलाई कार्यालय किन चाहियो देख्नुपर्छ, पर्छ,
जनताहरूले त चाहिएन भनिसके नि, अघि तपाईँले भने जस्तै हेटो देखाउनको लागि, हेर्नका लागि चाहियो।
चाहिन्छ। सुन्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले 2065-66 सालमा
हजुर
एउटा जग्गा किनेँ, क्रिस्ट बैङ्क क्रिस्ट फाइनेन्स हुँदाखेरिको कुरो हेर्नुहोस् है।
हजुर,
क्रिस्ट फाइनेन्सले महिलाको नाममा जग्गा किन्ने मान्छेलाई बैना कागजको 75% ऋण दिन्छु भन्यो।
ए
मैले जग्गा बैना गरेको थिएँ, त्यहाँ एकजना काम गर्ने साथी थियो मसँग होइन, मेरो नजिकै चिनजान भएको साथी थियो। उसले के भन्नु भन्दाखेरि, दाइ यो जग्गा भाउजूको नाममा पास गर्नु, 75% म हालिदिन्छु, त्यो पनि बैनाको कागजमा। मैले जग्गा 18 लाखमा किनेको,
हजुर
24 लाखको बैना गरे पछाडि 18 लाख उसैले दिने भयो। यद्यपि त्यही बेला त्यो ऋण लिँदाखेरिको मैले 10 दिन अगाडि भनेदेखि मैले त्यो ऋण किस्तको ऋण पाइसकेको थिएँ, तर मेरो 10 दिन प्रक्रिया अलिकति बाँकी थियो। पास गर्ने जग्गालाई त पास गर्नु पऱ्यो नि त, उ गर्नुपर्ने, अथवा त्यो प्रक्रिया अलिकति बाँकी नै थियो, त्यहाँको बाटो साटो किताकाटहरू हुनै बाँकी थियो जग्गा लिया ठाउँको।
हजुर
त्यस पछाडि त्यो सकिँदाखेरि छ नि के भयो थाहा छ तपाईँलाई?
हजुर
क्रिस्ट बैङ्कमा परिणत भयो फाइनान्स। अर्थात् राष्ट्र बैङ्कमा प्रोसेस थियो, राष्ट्र बैङ्कले क्रिस्ट फाइनान्सलाई क्रिस्ट बैङ्कको इजाजत दियो।
हजुर।
इजाजत दिए पछाडि बैङ्कले त त्यो गर्न पाउँदैन होइन, फाइनेन्सियल सेक्टरमा त पाउँदैन थियो नि त बैङ्कले।
हजुर। हजुर। हजुर।
नपाएपछि मैले जग्गा किन्ने, उसले जम्मै पैसा दिने भए पछाडि किनिदिएँ, मेरो पैसा नपर्ने, पास गर्दा भए टर्ने।
हजुर।
तर मलाई एउटा कुरो शर्त राखिएको थियो, त्यो ऋण उपलब्ध गराइदिए पछाडि ऋण उपलब्ध गराउनलाई चाहिँ मैले 5% दिनुपर्ने
ए कमिसन,
कमिसन है। 5%मा कमिसन जम्मै उनीहरूको 5% होइन, जम्मा मैले 5% दिनुपर्ने। भ्यालुएसन
सेवा शुल्क भनौँ न त्यसलाई।
सर्भिस है, सबै सेवा शुल्क, सर्भिस चार्ज, भ्यालुएसन चार्ज त्यो भयो सबै जोडेर 5% दिए पछाडि त्यो 5%भित्र उनीहरूलाई व्यक्तिगत पनि भयो, भ्यालुएटरको लागि लाग्ने खर्चदेखि लिएर गएर जम्मै उनीहरूले मिलाउँथे। त्यो अवस्था त्यस्तै थियो त्यतिखेर होइन। त्यो अब अडिटर कहाँ गएर कति ऋण खाने त्यतिको नाफा देखाएर अडिटको रिपोर्ट बनाउने बेला जस्तै के कुरो त हो नि त्यो बेला।
हजुर।
त्यो थियो। त्यो भए पछाडि त्यहाँ बन्द भयो। अब बैङ्कबाट त पाइएन, बैङ्कको त राष्ट्र बैङ्कले हेर्छ, दाइ अब हाम्रो बैङ्क भयो, अब हामीले यो काम गर्नुहुन्न।
हजुर।
यही काम गरे हुनाले ज्ञावलीको क्रिस्ट फाइनान्स प्रभु बैङ्कलाई बेच्नु पर्यो, म जस्तै ग्राहक खोजेर हिँड्या हुनाले होइन।
हजुर।
18 लाख जग्गा किने, 24 लाखको बैना गर्ने, 18 लाख बैङ्कको ऋण, पास खर्च मात्रै मेरो 5% भने पछाडि मेरो त जम्मा 8%ले त श्रीमतीको नाममा पास गरेर 2%, लेखन दालाई त्यसो त 8% लगानी गरे पछाडि त सिङ्गो जग्गा आयो म कहाँ।
जग्गा।
लिँदै मैले लिन्छु भनेर लागेँ म होइन। त मेरो लागि नै घातक हो त्यो, किस्त बैङ्कलाई मात्रै होइन। गयो पछाडि ग्यावली गयो बोधराज, मन्दी आउने बित्तिकै त ब्याज दिनु परिहाल्यो, 100% ऋण हाले मान्छेको कहिले टिक्नु, जग्गा भाउ घटे पछाडि ऋण काटेर जग्गा बेच्नुपर्छ बैङ्क गर्दाखेरि। त्यस पछाडि उसले एकजना अर्कै फाइनेन्सलाई कुरा गरिदियो, जुन फाइनेन्स अहिले बैङ्कतिर मर्ज भइसकेको छ।
हजुर।
त्यो बैङ्कमा मैले जग्गा किनेर त्यो जग्गा राखेर पछाडि मैले 22 लाखमा त्यो जग्गा बेचेँ, त्यही शर्तमा 5%मा लिएर गएर ऋण लिएर गएको हो मैले, श्रीमतीको नाममा पास गरेर लिएर गएको। त्यो जग्गा मैले 22 लाखमा बेचेँ। तर 22 लाखमा मैले जग्गा बेच्दाखेरि मन्दी आउँदाखेरि मैले 2 लाख रुपियाँ पैसा ऋण बढी मागेर, बैङ्कको ऋण ब्याज बढ्दै जान्छ नि, 19%सम्म ब्याज तिरी जग्गा पास गर्दा दिनलाई मैले बैङ्कको पैसा तिर्नलाई 22 लाखमा जग्गा बेच्दाखेरि 2 लाख पुगेन। पहिला तिरेको किस्तामा छोडिदिनुहोस् तपाईँले।
2 लाख घाटा भयो।
मन्दी आयो, मन्दी आइसके पछाडि बैङ्कको ब्याज 18% भए पछाडि 1.5 वर्ष कुर्ने बित्तिकै हिँड कुदिहाल्यो नि। 100% ल्याए मान्छेले वर्षमा 18% बढेन,
हजुर।
2 वर्ष जाने बित्तिकै 36% बढ्यो, जग्गा भाउ कति बढ्यो? 25% बढ्यो।
हजुर।
मलाई 2 लाख पुग्यो त। अब 2 लाख रुपियाँ मैले तिरेको पैसा ब्याजसहित र उ गर्दाखेरि मैले 2 लाख रुपियाँ पैसा थप हाल्नु पर्यो ऋणमुक्त हुनलाई। त्यो फाइनेन्सले मलाई, जुन फाइनेन्सको मैले अफिस ऋण लिँदा पनि देखिनँ, ऋण तिरिसक्दाखेरि पनि देखिनँ।
ए।
कुलेश्वरमा थियो त्यो ब्याङ्क, चेकबुक चाहिँ थियो मसँग, चेकबुक बनाएर खाता खोलिदिएर नागरिकता र फोटो पठाइदिए भएर मालपोत कार्यालयमा गएर ती गुड फर पेमेन्टको चेक काटिदिएर, मैले काटिदिए चेक उनीहरूले लिएर आएको, त्यही दिए, 3 प्रति चेक बनाएर लिएर आएर मैले जग्गा पास गरेर आएको। त्यो फाइनेन्स पनि कन्ट्रोभर्सीमा पर्दै पर्दै लिएर गएर लाखना कता कता भएर अहिले बैङ्कमा पुगिसक्यो त्यो। कुन चाहिँ बैङ्कमा जाँदाखेरि मेरो खाता देखिन्छ होइन, खाता नम्बर त त्यो खाता सँगै जान्छ नि त, त्यो देखिहाल्ला।
हजुर। हजुर।
अहिलेसम्म मलाई त्यो कहाँ कुन चाहिँ बैङ्क कहाँ पुगेको छ र त्यो खाता कहाँ छ भन्ने कुरो मलाई थाहा छैन।
प्रदेशको र यो ऋणको के भयो त?
के अरे अब सुन्नुहोस्, यो प्रदेश त्यही हो। अहिले मैले भने 100%को कर्मचारीले 25% खाने, 100% लगानी लगाउने, चन्दी भए ब्याज पनि आयो, लगानी गरेर जग्गा भाउ 30 लाख पुग्दिया भए
हजुर। फाइदा हुन्थ्यो तपाईँलाई?
1 रुपियाँ लगानी नगरिकन 6 लाख रुपियाँ आएन भने 6 लाख पर्सेन्ट फाइदा नि, 6 लाख पर्सेन्ट रुपियाँ लगानी नगरे मान्छेको त जति पैसा भयो त्यति पर्सेन्ट भएन, हो कि भन्नु न।
हजुर।
हो यस्ता गतिविधिहरू प्रदेश सभामा अहिले नेताहरूले कार्यकर्ता व्यवस्थापनको लागि राखे र प्रदेशमा गएको रकमहरूबाट पैसो सबै सिद्धियो। मैले 79को नारा बनाएको थिएँ, मेरो नारा 3टा नारा थिए मेरा भोट माग्न हिँड्दाखेरिको, तपाईँले प्रदेशै उठाए पछाडि हुनु होइन।
के नारा? हजुर।
श्रीमती पातिक यसपालि राख्देऊ जनता पुरै खाली। म समानुपातिक भन्दिनँ थिएँ।
हजुर।
श्रीमती पातिक यसपालि राख्देऊ जनता पुरै खाली, समानुपातिकमा भोट नहाल। त्यो मतपत्र त्यो समानुपातिक होइन, त्यो श्रीमती पातिक हो नारा।
श्रीमती पातिक। हजुर।
करोड करोड फालिन्न, परदेशलाई भोट हालिन्न। त्यतिखेर बालनले पनि भोट नहाले।
करोड करोड फालिन्न
फालिन्न, परदेशलाई भोट हालिन्न। यो नारालाई अक्षरशः पालना गरे अहिलेका प्रधानमन्त्रीले। प्रत्यक्षमा भोट हाले पछाडि सरक निक्लेर हिँड्या हो, याद छ नि तपाईँलाई?
हो। हजुर।
एउटा भोट प्रत्यक्षको हाल्या, चुनावमा भाग ल्या, बाँकी समानुपातिक र प्रदेशका मतपत्रै समाउनै नगा।
अनि अहिले किन सङ्घीयताको माया लागेर आयो त?
त मैले पनि सुन्नु न, पढ्न यो त समयको कुरो गर्दैछु म, मैले पनि गरे त्यति नै हो।
हजुर।
म आफूलाई भोट हालेँ, बाँकी केही पनि गरिनँ। एउटा मतपत्रमा तिनवटामा म लिनै गइनँ। हेर्नुहोस् है, अर्को एउटा नारा थियो मेरो, होइन, मलाई जनताले भोट हाल्दैन भन्ने कुरो थाहा भइसकेको थियो। 15-16 गतेसम्म त झुक्क्याउँछ नि क्या, जित्छु क्या भने जस्तो भयो थियो।
हजुर।
मङ्सिरको कति 4 गते भएको होइन निर्वाचन, कार्तिकको 15-16 गतेसम्ममा म जनताहरूको माझमा जाँदाखेरि एहे यसपालि चुनाव जितिन्छ कि क्या हो, पुरानो दललाई त भोट हाल्दै हाल्दिनँ भन्छ भने म खेतागरा पुगेँ, काम गरिरहेका ठाउँमा, मङ्सिरमा धान चुट्ने ठाउँमा एकजना पनि पुरानो दललाई भोटै हाल्दिनँ, खोज्ने नयाँलाई हाल्ने हो भोट भन्छ।
हो, 4 गते। हजुर।
अनि त्यसपछि गएर पसलतिर भेटेँ, 5 किलो जति सुपारी लिएर गएको थिएँ, मेरो पोस्टर थिएन, सुपारी
हजुर।
त्यो सानो निमन्त्रणा गर्ने हुन्छ नि, पूजा गर्ने सुपारी 4-5 किलो किनेको थिएँ मैले, 5 किलो सुपारी लिएर गएर मङ्सिर 4 गते मेरो चुनाव चिन्ह जोर खुकुरीमा भोट हाल्ने चुले निम्तो भनेर दिएको थिएँ।
हजुर।
स्टाइलकै भोट माग्नलाई फरक गर्ने, अब फरक त गर्न सकिँदैन, फरक किसिमले गरौँ भनेर निमन्त्रणा गरेर।
हजुर। हजुर। सुपारी दिएर निमन्त्रणा गर्ने भोट हाल्नको लागि।
यो सुपारी के को लागि भने तपाईँले तपाईँकै मतदान केन्द्रमा गएर मेरो चुनाव चिन्ह जोर खुकुरीमा भोट हाल्ने चुले निम्तो भनेर त्यो सुपारी दिएँ, होइन। सबै हाई गर्ने रमाइलो हुन्थ्यो गफ गर्दै लिएर जाँदाखेरिको। अब भाइरल पनि त्यतिकै, अब तपाईँको युट्युबतिर जब जताततै अब त्यो मेरो भोट मागा स्टाइलहरू जम्मै सबै त्यो बिक्री वितरण पनि राम्रै भएको हो।
हजुर। हजुर।
त्यस पछाडि गएर 16 गते पछाडि मैले के भन्यो भनेदेखि अनि अर्को नारा थियो मैले 16 गते पछाडि के भयो भने त्यो जम्मै जनताले छ नि जब 16 गतेबाट प्रचार प्रसार सुरु भयो नि, मेरो छेउमा आउने मान्छे भएन,
हजुर। किन?
आफ्नै पार्टीमा जम्मै दौडे,
ए हजुर।
जसका पार्टी छन् छन्, नभएको जति जम्मै रवि लामिछानेले कपलाई खाइदिइहाले। रवि लामिछानेले लास्टमा भएको भोट पनि 2-4 हजार भोट आउला जस्तो कन्डिसन भइसकेको थियो।
हजुर।
अब त्यो नारायणीका तिरार लिएर गएर पानी जमाइदिए पछाडि त्यो बाढीले बगायो, सबै बगायो, होइन, त्यो बगायो।
बगा।
तर भोट हाल्दाखेरि माग्न जाँदाखेरि चाहिँ के थियो भने घन्टीको उम्मेदवार आफू म अनि अर्को एउटा डोजरको उम्मेदवार थिए, होइन, सबै गएर भोट माग्दाखेरि हामी चाहिँ सँगै बस्थ्यौँ। हामीहरूमध्ये कसैले चुनाव जित्ने भयो भने
हजुर।
हामीलाई भोट चाहिएन, एउटैलाई पुरानाहरूलाई भोट हाल्नुपर्छ। रासोपाको घन्टीले जित्ने भयो भने मलाई भोट चाहिँदैन, उहाँलाई भोट हाल्ने। डोजरले जित्छ भने डोजरलाई भोट हाल्ने। उनी चाहिँ गोकुल बास्कोटाका विरुद्ध आफै लड्छु भनेर गइथिए नि त, यहाँबाट अन्तर्वार्ता धेरै गएको उनी थिए।
हजुर।
अनि म त अब सोसियल मिडियाबाटै गएको। मैले चुनाव जित्ने भयो भनेदेखि उहाँहरूलाई नदिने, किनभने स्वतन्त्रको मात्रै एकै ठाउँ खसोस्। हामी 4जना स्वतन्त्र उम्मेदवार थियौँ, होइन, र एकजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोडेका थियौँ हामीले,
हजुर। हजुर। ए
स्वतन्त्रकै रूपमा त्यसलाई काउन्ट गर्दा 5जना भएको थियौँ क्या त्यो।
हजुर।
त्यसरी भनेका थियौँ चाहिँदैन। अनि त्यस पछाडि गएर सबै आफ्नो आफ्नोमा हिँड्न थाले। मसँग त भोट माग्ने हिँड्ने त मेरो त घरमा साथी नि मान्छे हेर्नुहोस्, बाहिर निक्ले पछाडि भात होटलमा भात किनेर खायो भने घरमा पकाउनु नपर्ने, होइन, हामी त बुढाबुढी मात्रै हिँड्ने हेर्नुहोस्।
हजुर। हजुर।
त्यो भएपछि भोट अब आउँदैन भन्ने थाहा भयो। त्यस पछाडि मेरो नारा अर्को जोडियो, बरु मलाई चाहिँदैन काकालाई हाल्न पाइँदैन,
हजुर। बरु मलाई चाहिँदैन।
चाहिँदैन काकालाई हाल्न पाइँदैन।
काका भने चाहिँ को?
का क का भने काङ्ग्रेस, क भने कम्युनिस्ट, यी दुइटालाई नहाल, अरू जसलाई हाले नि हाल,
ए बरु मलाई चाहिँदैन,
चाहिँदैन काकालाई हाल्नै पाइँदैन, होइन।
पाइँदैन।
करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न। करोड भनेको म अब तपाईँको ठाउँमा आएँ जोड्नलाई।
हजुर
त्यतिखेर मुख्यमन्त्री राजेन्द्र पाण्डे,
हजुर, बागमती प्रदेशका।
बागमती प्रदेशको राजेन्द्र पाण्डेले के भनेको थियो भनेदेखि असारको उसमा 57 अरब रुपियाँ पैसा लिएर जाँदाखेरि प्रदेश सञ्चालन गर्दाखेरि घाटा भयो। 57 अरब रुपियाँ पैसा प्रदेश चलाउँदाखेरि घाटा लाग्यो, व्यापारी भाषाले बोलेको थियो राजेन्द्र पाण्डेले। अब मेरो चाहिँ अलिकति गणित अलि छिटो चल्छ कि त हो होइन, म्याथ पनि अलि आउँदैन तर गणित चाहिँ अलिअलि जान्दछु म होइन।
हजुर,
अनि त्यसपछि गएर 13वटा जिल्लालाई 57 अरब रुपियाँ पैसा बाँडे। त्यो 13वटा बाँडे पछाडि एक भाग आयो मेरो काभ्रे जिल्लालाई। काभ्रे जिल्लाको 13वटा पालिका, 13वटा पालिकालाई बाँडे, मेरो पालिकाको पैसा आयो। मेरो पालिकामा 12वटा वडा थियो, त्यसले 12ले भाग गरे पछाडि 1 करोड चान्चुन पर्दो रहेछ।
ए
त्यसपछि घाटा लाग्छ भने प्रदेश किन छोड्ने? 1 करोड रुपियाँ पैसाले स्थानीय निकायको विकास गर्ने हो भने ओडाको, एउटा ओडाको 1 करोड रुपियाँ, 5 वर्षमा 5 करोड, 5 करोड रुपियाँको विकास गर्ने हो भनेदेखि त मेरो देशका 4000 भन्दा जति ओडाको 5 वर्षमा वास्तवमा जनतालाई चाहिएको सेवा सुविधा जति धारो आइहाल्छ, बारीको कुलो आइहाल्छ, खेता कुलो भइहाल्छ, खेता बाँध लागिहाल्छ, बिजुली गइहाल्छ, घरसम्म पुग्ने बाटो पुगिहाल्छ, घरा धारो आइहाल्छ,
हजुर,
टेलिफोनको लाइन पुगिहाल्छ, अनि केबल लाइन गइहाल्छ।
एक वर्ष बजेट पुग्यो भने सधैँको लागि भइहाल्छ।
5 वर्ष अब बाटो फेरि खन्नु पर्दैन, धारो बिग्रे पानी बनाउने हो फेरि हाल्नु पर्दैन, बिजुलीको तार होइन मर्मत सम्भार गर्ने हो अर्को हाल्नु पर्दैन, होइन बाटो भत्के मर्मत हो अर्को गर्नु पर्दैन, सक्यो होइन।
बिजुलीको तार अर्को जोड्नु पर्दैन। हो हो,
भने यस्तो यत्रो पैसा किन खर्च गर्ने? सो कारणले गर्दा करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न। अहिले त करोड होइन 3 करोड पुगिसक्यो, 2 करोडभन्दा नागेन अहिले एउटा ओडालाई त्यति प्रदेश नहुँदाखेरि।
एउटा वडामा। हो,
यो पैसा जनताको स्थानीय निकायको विकास हुन्छ भनेर ब्रिफिङ गरेर हामी 2 नम्बर प्रदेशमा छिर्ने हो भने कुन चाहिँ जनताले त्यो प्रदेश चाहिन्छ भन्छ?
त्यही त अघि मैले भने नि, कुनै पनि जनताले प्रदेश चाहिन्छ भन्दै भन्दैन।
भन्छ, भोट हालो भने पर्छ। अब अहिले यो प्रदेशमा अहिलेको आन्दोलन जस्तो कसले उचाल्छ? प्रदेशमा खाइपाई आउनेले। प्रदेश गयो भने त सर्वस्व हुन्छ बाबा,
खान पाइँदैन, लुट्न पाइँदैन, देशलाई देश लुटेर राज्यलाई खोक्रा पार्न पाइँदैन।
पाए। अर्थात् यिनीहरू के भन्छन् भने माथिबाट आइरहेको चाखोलोको पानी जति काठमाडौँ लिएर गएर हालिदिए पछाडि, चाखोला शिरको पानी लगाए पछाडि तिमीहरूका खेतमा चाहिँ लाउँछौ के भने पछाडि काठमाडौँ पानी ल्याउनलाई चाखोला शिरको पानी मण्डन देवप्रकारले दिन्छन्?
हो
दिन्छन्, किनभने भोलि त उनीहरूको जमिनमा त पानी लाग्दैन, पानी नलागे पछाडि त बाँझो हुन्छ, हो कि?
हो,
आफ्नो सिँचाइको पेटा लातान दिँदैन नि। हो, यस्तो किसिमको व्याख्या गरिएको छ। चाहोलाको मूलको पानी जति जम्मै ड्याम बनाएर जोगाउने, तिमीहरू दिउँसो मात्रै पानी सिँचाइ गर, राति तिमीहरूको पानी सकिएर ओभरफ्लो भइसकेको पानी चाहिँ यता काठमाडौँ आउँछ भनौँ भने नाइ कसले भन्छ? अहिले राति बसेर पानी लाउनुपर्छ, पालो कुर्नुपर्छ, बेलुका 6 बजे पालो आउँछ,
हजुर।
2 बजीसम्म 3 बजीसम्म पुसा दिन पहिला गएर पानीमा पानी पोखिया ठाउँमा थुन्नु परिहाल्यो, चाल्नु परिहाल्यो, पानीलाई त सञ्चित गराउनु पर्यो। त्यो गराइसकेर अनि फेरि दौडेर गएर झिँजा यति लिएर गएर अनि झिँजाले खुट्टा सेक्नु पर्यो, नत्र कक्रक्क बनाइहाल्छ। दिउँसो घाममा आनन्दले ल्याउनु पाइन्छ भने त कसले दिँदैन? दिन्छ नि। हो, प्रोजेक्टहरू हुनु पर्यो नि। हो, अब अहिले हामीलाई प्रदेश त्यसलाई चाहिन्छ जसले प्रदेशमा तर मारिरहेछ। प्रदेश चाहिन्छ भनेर जनतालाई जसले उचाल्छ त्यही तरमारले उचाल्छ, अनि त्यो प्रदेशबाट त्यो जो उचालिन्छ त्यसले केही पनि पाएको छैन।
बोधराज सरले भने जस्तै सुधारिएको प्रदेश चाहियो, जहाँ चाहिँ जरुरी छ त्यो ठाउँको लागि चाहिँ चाहियो।
हो, अब एउटा कुरो त्यो हुँदाखेरि अब मानिलिउँ स्थानीय निकायबाट मात्रै गर्दाखेरि हामीलाई जिल्ला स्तरीय बाटाहरू होलान्, हुन्छन् नि, 3टा 4वटा पालिका क्रस गरेर पनि त हामीले अर्को ठाउँमा पुग्नुपर्ने गन्तव्य त छ त हाम्रो, होइन?
हजुर हजुर, हजुर।
हामी सिन्धुली जाँदै गर्दाखेरि पनि त चाहिएला नि त हामीलाई, धुलीखेल नगरपालिका नि पार गर्नु पर्ला, हामीले त्यो के अरे नवबुद्ध पनि पार गर्नु पर्ला, अनि त्यस पछाडि रोसी गाउँपालिका पनि छुनु पर्ला, पर्ला नि त।
चाहियो। पर्यो।
अनि सुनकोशी पालिकामा नि सुनकोशी पनि जानु पर्ला। प्रत्येकले टोल ट्रास उठाउनु थाल्लान् बाटोको, होइन? यी धेरै कुराहरू समस्या हुनसक्छ नि। हो, यस्ता कुराहरूलाई फेर प्रदेश मार्फत गरौँ, स्थानीयलाई अहिले त्यो हामी जे छ त्यसमा राख्ने, तर हामी प्रदेशलाई चाहिँ जोगाउँछौँ भनेर प्रदेश जोगाउँछ सरकारले भनेदेखि पहिलो काम के गर्नु पर्यो? केन्द्रीय कृषि मन्त्रालय हुनु भएन, त्यहाँ कृषिको विभाग मात्रै हुन्छ। त्यो विभागले के गर्छ हो? प्रदेश स्तरीय कृषि समन्वय समिति,
हजुर।
किनभने बाहिरबाट मल ल्याउनु पर्यो, कृषिको प्रोजेक्ट ल्याउनु पर्यो। समन्वय समिति सिंहदरबारमा रहन्छ सातै प्रदेशको, त्यसले सात प्रदेशको कृषि मन्त्रालयलाई निगरानी गर्छ, होइन?
हजुर।
र जनताले लिने डेलिभरी जति सबै कामहरू सातैवटा प्रदेशमा पठाइदियो।
7वटा मन्त्रालय राखिदिउँ,
सर्वे सातवटा मन्त्रालय लिएर गएर सातवटा पूर्वाधार मन्त्रालय त्यहीँ पठाइदेऊ, यातायात व्यवस्थालाई त्यहीँ पठाइदेऊ, यातायात व्यवस्था विभाग त्यहीँ पठाइदेऊ, प्रदेशमै पठाइदेऊ, यातायात व्यवस्था मन्त्रालय त्यहीँ पठाइदेऊ।
निमायन संस्था चाहिँ यहाँ आउने भयो।
अनि त्यस केन्द्रमा राख के? रक्षा, परराष्ट्र,
गृह।
गृह, अर्थ। अर्थ पनि तपाईँको केन्द्रीय राष्ट्रिय स्तरको गर्नका लागि पर्सेन्ट उनीहरूले उठाउँछन्, त्यसको सोको पर्सेन्ट केन्द्रको भाग छुट्याउने हो। प्रदेशबाट केन्द्रले ठाडै उठाउनु पाएन, केन्द्रले इन्टरनेसनल मार्केटबाट लिएर आएको भन्सार उठाउँछ हो।
हजुर।
त्यस पछाडि गएर केन्द्रीय स्तरका जुन अन्तर्राष्ट्रिय उसबाट आउँछ नि त, अन्तशुल्क उठाउँछ, यताउति उठाउँछ, त्यो मात्र केन्द्रले उठाउँछ, अरू सबै प्रदेशमा छोडिदेऊ।
हो।
भ्याट उठाउने, आन्तरिक राजस्व कार्यालय, कम्पनी रजिस्ट्रार, यी भए सब प्रदेश पठाइदेऊ।
त्यसपछि मात्र सङ्घीयता काम लाग्छ, नत्र काम छैन।
हो, अब यी सबै कुराहरू जनताले पाउने भए पछाडि, केन्द्रमा धाउन नपर्ने भए पछाडि, पासपोर्ट नागरिकता उहीँबाट पाउने भए पछाडि त्यसको औचित्य रहन्छ। त्यो भनेको चाहिँ मैले मोबाइलको 5G टिप्नलाई घर छेउमा लगेको टावर, त्यो हिसाबले जाने हो भने प्रदेश ठिक छ। र प्रदेशमा ती 800 जना सांसदले 1 लाख होइन, अहिले 3 लाख खाउ क्या तलब, 3 लाख, 1 लाख होइन। जनता छोराहरू पैसा खायो भन्छन्, प्रदेशमा खर्च भयो, सांसदले 2-2 लाख तलब खाने सांसद भयो अरे, 4 लाख दिने भने 2 लाख होइन,
काम चाहिँ गर्नु पर्यो।
तर काम गर्नु पऱ्यो नि त। बैङ्कको सिओले महिना 10 लाख खान्छ,
हजुर।
उसले बैङ्कलाई फिट एन्ड फाइन राख्छ नि त। त्यहाँको विकास निर्माणको रेस्पोन्सिबिलिटी पनि उसैले लिन्छ, विकास निर्माणको छनौट गर्दाखेरिको छनौट समितिमा नि उही बस्छ, पब्लिक सर्भिस प्रोभाइड गर्ने नीति नियम बनाउनु पनि उही बस्छ। जनतालाई छिरिक समस्या पर्ने बित्तिकै सो समस्या तुरुन्तै हल गरिदिन्छ आम जनताको। यस्ता सबै कामहरू गरेर जनताको जीवनयापनलाई सहजीकरण गराएर आनन्दले जनताले बस्न पाउँछ भने उसले 4 लाख खाँदा भयो के? बाटो बेला बन्यो कि बनेन त्यसले निगरानी गर्छ, नभने जवाबदेहिता उही। बाटो कमजोर बन्यो भने, निर्माण कमजोर भयो भने त्यसको भागीदार उही, त्यसको निगमन गर्न पर्ने, अनुगमन गर्न पर्ने, बजेट स्रोत व्यवस्थापन गर्न पर्ने र योजना छनौट गर्न पर्ने काम सबै त्यो प्रदेशका सभासदहरूलाई लगाउनुहोस् त। जनतालाई चाहिए त्यही कुरो होइन। 4 लाख देऊ न तलब, जनताले तलब खाएर बिग्रिन्छ देश।
त्यो
रोजगारी चाहियो जम्मैलाई, पेटभरि चाहियो जम्मैलाई, खाएको को रिस, बेलुका भात पकाउन गाह्रो भयो,
हजुर।
तातो अलिकति के खाने भने पछाडि खुर्र पसलमा जाने, चाउचाउ दिन्न कुन वाइ वाइ ल्याउनुहोस्, अनि त्यो लिने दुईवटा अन्डा नि ल्याउनु, भित्र लिएर जाने, अन्डा चाउचाउ खाएर सुत्ने, अनि चौधरीले नाफा खायो भन्ने। भात पकाउन गाह्रो लाग्दाखेरि अथवा घरमा चामल सामल सिद्धिया थियो, गोजीमा पैसा नि थिएन,
हजुर,
बेलुकालाई छाक त टरो नि, टरेन, दाल कहाँबाट किन्ने, तरकारी खोइ, भुटुन छैन, मसला छैन, गोजीमा पैसा छैन, मसला पनि त्यहीँ छ, भुटुन पनि त्यहीँ छ, चाउचाउको पोकाभित्र, खुर्र जाने किन्ने, जम्मा लगानी 25 रुपियाँ,
टर्यो। तातो पानी हाल्ने, उमाल्ने, खाने।
तातो पानी हाल्ने, उमाल्ने, खाने। अनि यति फास्ट सुविधा दिए पछाडि चौधरीले 5 रुपियाँ खायो भनेर किन गराउने? 5 रुपियाँको सुविधा घरमा ल्याएन हो। सुविधा ल्याइसके पछाडि अनि भन्ने हो, यो किसिमको भए जरुरी हुने हो। अहिले गोल्डन वाइले नै हो तगारो, बालनले भने होइन नि त, गोल्डनको राजनीतिक प्रतिवेदनमा आएको होइन चितवना प्रदेश खारेज भनेर हो।
हजुर,
अब गोल्डनले खारेज भन्दाखेरि रिसाएको मधेस हो,
हाम्रो सामर्थ्य पुगेको दिन हामी यो देशमा भएको प्रदेशहरू खारिज गर्नेछौँ भनेर
खारेज गर्नु, हाम्रो 2/3 पुगेका दिन हामी प्रदेश खारेज गर्नेछौँ। प्रदेश खारेजको औचित्य पृष्ठ गर्नुपर्छ जनताको लागि। मैले अघि भने नि, सरकार कि स्थानीय निकायमा सर्वाधिकार गर, डिसेन्ट्रलाइजेसन लागू गर, सबै कुराहरू प्रोभाइड स्थानीय निकायले गर्छ।
तपाईँले भनेको जस्तै गरेर प्रष्ट रूपमा बुझाइदिनु पर्यो।
केन्द्रमा पैसा उठाउने प्रत्येक पालिकालाई समानुपातिक हिसाबले भूगोल, जनसङ्ख्या, भूगोल, जनसङ्ख्या र प्राथमिकता तिनवटा कुरालाई त्यसका इन्डिकेटरहरू राखेर केन्द्रीय बजेटबाट दिने।
हजुर हजुर हजुर
त्यो निर्णय गर्यो भने अनि जनताले सेवा सुविधा पाउने भए पछाडि प्रदेश किन नआउने? किन नआउने? तपाईँको गाउँपालिकामा अहिले खुलेको हस्पिटलमा तपाईँको अपरेसन हुन्छ, हात खुट्टा भाँचिएको काम गर्छ, अनि तपाईँको होइन मेडिकल सम्बन्धी उपचार भइहाल्छ, पाठेघर सम्बन्धीको उपचार हुन्छ, त्यस पछाडि गएर तपाईँको के हाम्रो प्रसुति सम्बन्धी जम्मै उपचार पाइन्छ, टाउको उपचार हुन्छ, सबै कुरा तपाईँको प्रदेशमै हुन्छ भने तपाईँलाई जिल्ला स्तर र प्रदेश हस्पिटल किन चाहियो?
हजुर
घर पाइकोमा सजिलो होइन? अति आवश्यक पऱ्यो भने मात्रै बिएनबीमा म मेरो भतिजो पठा पुग्छु होइन। त्यहाँ जाँदाखेरि बिएनबीमा मलाई एकदम इजी सर र पहिला टेलिफोन ठोक्ने,
हजुर,
निदाएको छ कि के गरेको छ, फेरि ड्युटी राति पर्छ नि त, घन्टी उठ्यो भनेदेखि ड्युटी कतिखेर छ छोरो भनेर सोध्ने हो। अनि यस्तो भयो आन्टीलाई यस्तो भएछ भने ल ल ल ल ल ल भन्ने मेरो भतिजो छ।
नत्र परदेशमै उपचार हुन्छ।
सुन्नु सुन्नु, म कुदिहाल्थेँ र पनि म अहिले भतिजोबाट जान्न। अब त्यहाँको बिल सिल चेकअप सेकअप त भतिजो त्यहाँ भए मलाई सहजीकरण पो भयो त। बिएनबी हस्पिटलले मलाई फ्री अफ कस्ट उपचार गर त भन्नु भएन। अनि मैले पटक पटक फलोअप पनि दौडिनु पर्यो। त्यसकारण म मेरो घरबाट नजिकै छ नि अर्को, त्यहीँ जान्छु, अलिकति फरक पर्छ, वेट गर्नुपर्छ। तर यहाँ आउन्जेलसम्म वेट गर्दाखेरि त्यही पाला आउँछ त मेरो, म किन आउँछु यहाँ, छ त यहाँ छोरो,
ट्रान्सपोर्टेसन कस्ट पनि बच्यो।
टाइम पनि बच्यो हो कि भन्नुहोस् न।
हो
भने यदि जनताले सेवा सुविधा त्यहीँ पाउँछ भने उसलाई त्यसको जरुरी छैन। जनतालाई चाहिएको भनेको सर्भिस प्रोभाइड हो। सर्भिस प्रोभाइडको लागि प्रदेश जरुरत छैन। प्रदेशलाई औचित्य छ र प्रदेश अझै राख्नुपर्छ भने केन्द्र घटाउ, प्रदेशलाई पठाउ त्यहाँ। आएर नेता त उही त हो नि।
हो
अब यहाँ एमाले अध्यक्ष हुनु पर्यो भन्ने शङ्कर पोखरेल होइन, लुम्बिनीको मुख्यमन्त्री उही त हो नि।
हो
देशै चलाउँछु भने मान्छेले लुम्बिनी चलाउँदैन। अहिले आशिकाले चिप्ल्याको मान्छे,
हजुर, चिप्लाइदियो।
चिप्ल्याको मान्छे पाण्डे, चिप्लाको पाण्डे मुख्यमन्त्री उही त हो त बागमती प्रदेशको होइन।
हो
अनि मुख्यमन्त्री नपाए पछाडि डोरमनी हुँदाखेरि घ्यार घ्यार गरेर रिस उठेर कराउने एमालेको खम्बा चिउँडोमा जम्मा गरेको छ, झुसिल किरा जम्मा क्या हो, 6 फिटे लम्बा भन्ने मान्छे, मुख्यमन्त्री खोजे मान्छे बालनसँग आएर चुनाव हारे होइन,
अरे हो
हो कि होइन? डोरमणिसँग मुख्यमन्त्रीको प्रतिस्पर्धी मान्छे होइन, काठमाडौँ महानगरको बालनले हराएको मान्छे ओलीभन्दा सिनियर हार्नमा होइन, बालनसँग हार्नेमा ओलीभन्दा सिनियर हो नि त, केशव थियो होइन।
हो, केशव विस्तार हो हो,
पात्र उही भइसके पछाडि सञ्चालनमा के समस्या छ हामीलाई? छ छैन नि।
छैन,
भनेपछि देशै चलाउँछु भने मान्छेले प्रदेश राम्रै चलाउलान्, तर यो चलाउँदै गर्दाखेरि प्रदेशलाई त्यो अधिकार राख्नु पर्यो जुन जनतालाई सेवा सुविधामा सहजीकरण हुनु पर्यो।
सही हो। अब अर्को प्रश्न बोधराज सर, यो देवभूमि तपोभूमि नेपाल पवित्र स्थल पनि हो। नेपालमा धार्मिक द्वन्द्व चर्किनु हुँदैन, हामी तपाईँ सबैको एउटै ऊ हुनुपर्छ। तर तराई 81 जल्नु, मन्दिरमा सुतिरहेको वृद्धको हत्या हुनु, आर्मीले गोली चलाउनु, 23 र 24 गते यही सरकार यही नेताहरू जो अहिले सिंहदरबारमा छन् गोली हान्दाखेरि स्ट्याटस लेखेको तपाईँलाई कतिको याद छ? उहाँहरूले नै लेख्नु भएको हो र अहिले उहाँहरू नै सत्तामा हुनुहुन्छ, उहाँले नै ताकी ताकी अहिले गोली हान्नुको कारण चाहिँ के होला? कतै बाहिरी कुनै शक्तिको प्रवेश भयो कि अथवा उहाँहरूले चाहेर कन्ट्रोल गर्न नसक्ने अवस्था आइसकेको हो कि के भइरहेछ सर देशमा?
दुईटा रमाइलो कुरा गरौँ। पहिलो कुरो, हिजो नेकपा एमालेबाट निर्वाचित एकजना सभासदले सदनमा, नेकपा एमालेको सभासदले, पद्म अर्याल होइन अर्को एकजनाले, हिजो 19 गते बालबच्चाको रगत खाने पिउने अथवा रगत खाने सबै सबै होइन, रक्त पिपासुहरू जनतालाई मारेर रगतमाथि होली खेलेर उ गरेर आएका यिनलाई जेल जाग्नुपर्छ ज्यानमाराहरू।
हजुर, रक्त पिसासु भन्नुभएको थियो
को को? रमेश लेखक र खड्गप्रसाद गिरी भन्ने को? तपाईँभन्दा अगाडि बसेको मान्छे, ठ्याक्कै सामनेमा बसे, म लगायत होइन, मलाई सबैले आरोप लगाएको हो नि त।
तपाईँ। हो हो,
जिम्मेवार पदमा बसेको व्यक्तिले त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ भनेको थियो नि त।
हजुर,
त्यो भने पछाडि हामीले यिनै शब्दहरू रक्त पिपासु यताउति भनेका थियौँ। अहिले पनि जेन्जी मर्या हो नि, त्यो दिन मात्र जेन्जी होइन।
हो,
अहिले गृहमन्त्री सुदन र बालेन छन्। अब कि मुद्दा फिर्ता लियो अब यिनीहरूको ओलीको र लेखकको, होइन भने यिनलाई पनि त कारवाही गर्नुपर्ने भयो नि त, होइन, पर्यो नि त।
हजुर। कारवाही गर्ने चाहिँ कसले त?
पख्नुहोस् न, म भन्दैछु, कारवाही गर्नु पर्यो नि त। अब यो प्रश्न प्रतिप्रश्नको रूपमा नेकपा एमालेको सांसदले उठायो। ब्रुक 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 उफ्रेर त्यो आशिका तामाङ भन्नेले न ढङ्ग पुऱ्याएर न केही गरेर हिजो सदनमा बोले सुन्नुभयो नि तपाईँले।
हजुर, चारैतिर आलोचना पनि भइरहेछ उहाँको,
होइन सुन्नु न, के बोले, ढङ्ग पुग्या हो केही हो?
अध्ययन नै छैन, ढङ्ग कसरी पुग्छ?
सुन्नुहोस् न, होइन त्यो त दे दिया बन्दुक हो गए हलदार भने जस्तो, त्यो लाला आगो भनिदिया भन, टिकट दिया, टिकट दिए पछाडि आगै लाउने मान्छेलाई त जिताउनै पर्छ भनेर जिताएको न हो होइन। आशिका तामाङ भने को नि हो होइन, त्यो थाहा छँदैछ नि त सबैलाई होइन। टिकटक बनाउनलाई टिकटकलाई काम लाग्ने मान्छे सांसदलाई होइन नि होइन। सुध्रिन पाइन्छ, सुध्रे पछाडि फेरि स्वीकार होला, यो पाराले होइन, यस्तै पाराले हामीलाई यस्ता खाले सांसद चाहिएन भन्नु परेको छ। नाम पटक पटक लिनु परेको छ है, मैले 3-4 वटा स्लोगनै बनाइसकेको छु। जित्नुपर्ने पाण्डेले हारो, हार्नुपर्ने पाण्डेले जितो, बर्बाद भयो। अर्को स्लोगन छ नि मेरो, त्यही आशिका देखेर बनाएको हो नि त मैले।
हजुर, भन्नुहोस् त।
अब राजेन्द्र पाण्डे सभासद हुन लायक राजेन्द्र पाण्डे कि आशिका तामाङ, सोध्नुहोस्। राजनैतिक हिसाबले पात्र दुइटै खडा छन्। व्यवस्थापकीय हिसाबले कुलमान घिसिङ कि राजु पाण्डे, पाण्डे पाण्डे मिल्या हुनाले स्लोगन बनाउन मिल्ने भएको हुनाले बनाएको, कविता लेख्ने बेला बनाइन्छ नि त त्यही गरी होइन।
हजुर,
फिल्ममा पनि डाकु भन्दाखेरि ओइ चौधरी भन्छन् नि त, त्यस्तै शब्द मिल्ने भएर बनाएको। जित्न पर्ने पाण्डेले हारो, हार्नु पर्ने पाण्डेले जितो, देशको विडम्बना हो भनेको।
त्यसरी बोल्दै लिएर जाने मान्छेहरूले भोलि त्यो छोडौँ न, सुधार गरौँ न, हिजो कस्तो थियो अहिले कस्तो भयो। हिजो हामी पनि त केटाकेटी थियौँ, बुद्धि थिएन, के थिएन होइन। हिजो हामीलाई पनि त रमाइलो गर्नलाई अर्कै चिजले आनन्द आउँथ्यो, आज आनन्द आउने चिजै फरक छ। तर त्यो हिजोको पास्टलाई जिम्मेवारी पदमा आइसके पछाडि त्यसलाई प्याकअप गरेर यतापट्टि कसरी गर्नुपर्छ त्यसको प्रयत्न गर्नु पर्यो नि त। गाडी चलाउन जान्ने छु भन्दैमा गाडी खोला खसे पछाडि पौडी खेल्न नजाने मान्छे चाहिँ बाहिर निक्लिँदैन क्या, निस्किन्छ?
निस्किँदैन।
नजान्ने हो, 40 वर्ष गाडी चलाएको,
हो,
अर्काको गल्तीले लिएर आएर गाडी पछाडिपट्टिबाट हिर्काइदियो, खसो गाडी तल, उसको गल्ती पनि होइन, पौडिन जान्दैन, निस्किन्छ बाहिर? निस्किन्छ?
निस्किँदैन।
त्यसकारण खोलामा पस्नु छ भने पौडी खेल्न सिक न बाबा। अब तिम्रो ड्राइभिङ पेसा काम छैन खोलामा छिरिसकेपछि, खोलामा तिमीलाई पौडिने पेसा चाहिन्छ, त्यतातिर लाग न। अनि राम्रो पौडिन जाने पछाडि त भइगयो त,
बाल
ड्राइभरलाई किन पौडी खेलाएको भन्नै पर्दैन नि। तर नजानिकन गयो भने त डुब्छौ डुब्छौ। त्यो भएको हुनाले तपाईँको यो सदनबाट हिजो जति कुराहरू राखियो, पिपासु भनेर भनियो। अब राजेन्द्र पाण्डेहरूको यो के हाम्रो रमेश लेखक 50 लाखेर ओलीलाई मान्छे मारेको आरोपमा जेल पठाएको छ। के भएको? पदीय जिम्मेवारीको आधारले मुद्दा छ विचाराधीन। अब पदीय जिम्मेवारीमा सुदन र बालेन आकर्षित हुने कि नहुने प्रश्न त सोध्न पाइयो नि। केस फरक छ, यो धार्मिक युद्धको रूपमा देखा परेछ। यहाँ दल देखिया छैन, धर्म देखिया छ, यहाँ साम्प्रदायिकता देखिएको छ। त्यहाँ पुराना भर्सेस नयाँ थियो। सरकारले सामाजिक सञ्जाल बन्द गरेको थियो, तैँले नगरिदिया भए त बच्चा मर्दैन थियो नि त। यो छुट्टै कुरोहरू छ होइन, यो कुराले फरक होला, तर मान्छे त मान्छे मर्या हो, जेनजेनी मर्या हो होइन।
हो,
अब बालेन रविलाई उनले त्यो प्रश्न उठाउन पाउने हो,
त्यतिखेर पनि विद्यार्थी मरेको,
आशिकाले जवाफ दिने होइन, बोधराजले जवाफ दिइहाल्थ्यो नि एमालेलाई त। म पद्म अर्याललाई भन्छु नि त, यो भिडियो सुन्यौ भने मेरो यति चाहिँ पद्म अर्यालसँग प्रस्तुत गराइदिएँ मैले, तपाईँलाई टक्राइदिएँ एन्सर, बालेनका तर्फबाट मेरो एन्सर। खड्गप्रसाद ओलीले अर्थात् खड्गप्रसाद गिरीज्यूले त्यो आन्दोलनमा मेरो कमजोरी हो भनेर स्वीकारेको छ, बालेनले किन स्वीकार्ने? एक। अनि खड्गप्रसाद गिरीले होइन मेरा हातमा गोली थियो, मैले पड्काएको, आदेश दिने म हो, प्रधानमन्त्रीले कहाँनिर आदेश दिन्छ, जवाफ यही लगाएको होइन, आन्सर त्यही हो र बालेनलाई सोध्नै पर्दैन। उसले चाहिँ भन्नु नपाउने, उसले चाहिँ भन्नु नपाउने। हिजो उसले बालेनले लेखेको स्ट्याटस तिम्रो सभासदले सोध्न पाउने अथवा पद्म अर्यालले सोध्न पाउने सदना, हिजोको जिम्मेवार व्यक्तिले ओठे जवाब दिन पाउने, बालनले बोल्नु परेन, बालनको तर्फबाट उसको साठ दाजुले दियो, भन्न नपाउने। एमालेलाई दिने जवाब यही हो। तर बोधराजको चाहिँ भनाइ के हो भने बालन सुदन पनि गलत हो, ओली लेखक पनि गलत हो, मान्छे मरो, दुवै गलत हो नि। जिम्मेवार व्यक्ति पदीय जिम्मेवारी हो, पन्छिन पाइन्छ, पाइन्छ। मान्छे मर्दाखेरि सरकार आकर्षित नभए को हुन्छ?
त्यो पनि
जनताले तिर्या पैसाले किन्या गोलीले झन्डा छोरो मरे पछाडि जिम्मेवार व्यक्तिका जवाफदेही नभए को हुन्छ अर्को? ओली पनि जवाफदेही हो, सुदन पनि जवाफदेही त हो। तर यो भनेको लाइसेन्स प्राप्त ड्राइभरले रोड एक्सिडेन्टमा मान्छे मारे जस्तै हो, त्यो पनि भनेको छु मैले। लाइसेन्स भएको ड्राइभरले गाडी लिएर गुडाउँदै जाँदा गाडीको एक्सिडेन्ट भयो, मान्छे मऱ्यो, अथवा गाडीले ठक्कर दिएर मान्छे मारो, ड्राइभरलाई कारवाही कति? सवारी ऐन अन्तर्गत हो, कारवाही गर्नुपर्छ पर्दैन, चौकी लगिन्छ कि लगिँदैन, 30 दिन थुन्नुपर्छ कि पर्दैन, मान्छे मरेपछि पर्छ। तर जन्मकैद हालिन्छ, ज्यानमारा भनिन्छ, भनिन्छ हो, त्यस्तै हो।
भनिँदैन।
रमेश लेखक पनि, खड्गी गिरी पनि, सुदन गुरुङ पनि, बालेन पनि यी हत्या गरेका हो। तर तिमीहरूसँग लाइसेन्स छ। लाइसेन्स प्राप्त ड्राइभरबाट भएको घटनामा मरेका व्यक्तिहरू र सरकार चलाउँदाखेरि होइन भिडभाड भएका बेला सरकारी गोलीबाट लागेर मरेका व्यक्तिहरूको क्षतिपूर्ति दिने हो, होइन जवाफदेहिता लिने हो, जिम्मेवार हुनु पर्दैन। होइन, शब्द मिलाएर भनेको छु, फेरि जिम्मेवारी छुट्छ भन्नु पाइँदैन।
पद्मा आर्याललाई तपाईँको जवाब?
पद्मा अर्याललाई मात्र होइन, त्यो उनीहरूलाई पनि त पुगेन भने, अहिले चाहिँ पुग्दैन।
सबैलाई
पद्मा अर्याललाई त ठाडो दिनु पर्यो नि त, स्वीकार्नु पर्छ नि उसले नि, ओलीले स्वीकार्नु पर्दैन।
त्यसो भए
मैले चलाउने हो गोली भन्ने हामीलाई थाहा छैन त। अहिले चाहिँ बालेनले चलाएको सिंहदरबार केटो जम्मै 9 बजीदेखि 12 बजीसम्म के भयो यी कति यहाँ बालुवाटार आउँछ, बालुवाटार सुत्या मान्छे हाम्रो सालीसँग,
कोसँग को
सालीसित बालेनको बुढी।
ए
मैले उहाँ ओलीको कारणले गर्दाखेरि हाल्ने व्यङ्ग्य गर्ने गरेको छु नि त, होइन?
हजुर,
हितेन्द्रको घर जलाइदिएँ नि त, हितमानको कुलमानसँग उठेर आए पछाडि ओलीको सालो भनेर जलायो नि त।
हजुर, हजुर,
ओलीको सालो होइन नि त ऊ, राधिका शाक्य काठमाडौँको शाक्यकी छोरी, अब हितेन्द्रदेव शाक्य इलामको शाक्य।
हजुर, इलामको शाक्य,
अनि शाक्य शाक्य भने पछाडि त ए बाबु तिमी त मेरो भाइ रहेछौ नि त भनेर राधिकाले भाइ भन्ने, एमाले आएर कार्यकर्ता एमालेसँग नजिकै।
करियर नै सकायो।
अब ओलीले के भन्नु भनेदेखि अब राधिकालाई दिदी भने पछाडि ओलीलाई बिनाजु भन्नु पऱ्यो, बिनाजु भने पछाडि सालो भनिदियो ओली।
हजुर,
अनि म पनि काफ्ले ज्वाइँ, ऊ बालन नि काफ्ले ज्वाइँ, अब मैले चाहिँ किन नभन्ने?
भन्ने
त्यो माथि प्रधानमन्त्रीलाई साडभाइ हुनु पाइन्छ भने, भन्न पाइन्छ भने किन जोड्ने? यस्तो मौका त मलाई कहिले पनि आउँदैन फेरि।
हो।
बालेन झन्झेल मात्रै त हो नि, रवि आए पछाडि भन्न मिल्दैन। रवि त फेरि के पर्छ, ए मेरो ज्वाइँ नै हो भन है, रवि हो मामा ससुराकी छोरी भनेपछि निकिता छ नि, नेउपानेकी भान्जी हो, भान्जी ज्वाइँ होइन भन्ने होइन, भन्न पाइन्छ ठाउँ, यो नेपालीलाई घुमाउन पाइन्छ, जम्मै घुमाउन भने यस्तो विषम परिस्थिति छ।
हजुर,
यो सबै हुनुको कारण गोल्डन वाग्ले हो। हेर्नुहोस् है, अरू तथाकथित छन्, गोल्डन वाग्ले नजिक हुन्छन्। म तिनवटा कारणले गोल्डनलाई दोष दिन्छु। एउटा सङ्घीयतामाथिको स्पष्ट बोली नआइकन त्यो चितवनमा भएको प्रस्तुत भएको विधेयक जसले भ्रम फैलाएकोले 2 नम्बर प्रदेश विशेष त मधेसलाई यसले सबैभन्दा चोट पुऱ्याएको छ शब्द, विरोध पनि त्यहीँबाट भएर आएको हो, एक नम्बर।
भ्रम फैलाउनु। हजुर
दोस्रो, युवाहरूलाई उत्साहमा ल्याउन सकेन, रोजगारी यताउतिबाट अब अवसर छ भन्ने कुराको त्यसको आश पलाउने काम बजेटबाट सम्बोधन गराउन सकेन।
हजुर,
तेस्रो, तपाईँको सुकुम्बासीहरू जुन हटाइयो त्यसको व्यवस्थापन गर्ने पद्धतिलाई यद्यपि पूर्जा बाँड्न थालेका छन्, अब चित्त बुझ्नेलाई बजेर जान्छ, देश पुरै बन्ने अवस्थालाई यो लथालिङ्ग बनाउँदैछन्, बनाउन् होइन। अब जसको हातमा छ उसले गरेको हुन्छ, हामीले बोले हुँदैन, हामीले भनेकै हुने भएदेखि त हामीलाई नै चुनाव जिताउँथ्यो होलान्, त्यो पनि घातक छ। तैपनि त्यहाँ रिस उठ्या मान्छे, रिसाउने मान्छे छ, हुकु, त्यो रिस हुकु,
हो को हुक्कु भने चाहिँ को फेरि?
सुकु भने सुकुम्बासी, हुकु भने हुकुमबासी होइन, हुकु छ, हुकुलाई नै रिस उठ्या छ।
ए हजुर
अर्को कुरो रह्यो, राज्यले त्यो व्यवस्थापन गर्नका लागि आश देखाउन सकेन। तेस्रो रह्यो जनताको स्वास्थ्य शिक्षामा लगाएको समता कर,
हजुर,
यसले जनतालाई
आक्रोशित बनायो,
आक्रोशित गरा। यी फरक के रहेछन्?
नयाँ र पुराना एउटै रहेछ।
हामीलाई राहत होइन, यिनीहरू हामीलाई नै चुस्न आएका रहेछन्। यो शब्दले सरकारले, यो सरकारको क्रेडिबिलिटी, आश, भरोसा गुम्दै गयो। त्यो गुम्यो। अर्को, त्यो गुम्दै गर्दाखेरिको पनि बालेन शाहले क्याबिनेटमा बसेर गोल्डन वाले सहित सँगै राखे क्याबिनेटबाट सरकारले जनताबाट हामीले यो उद्देश्यका साथ जुन लेखिया छ बालेनले, उद्देश्यका साथ लिएका थियौँ, तर जनतालाई यो उद्देश्यभन्दा हामीलाई यसको मार बढी पर्छ, भन्ने प्रश्न उठेको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले हाललाई फिर्ता लियौँ भनेर क्याबिनेट डिसिजनबाट ल्याएको थियो भने जनतामा सन्देश के जान्थ्यो भने रासोपा पार्टी आफैले फिर्ता लियो भन्ने हुन्थ्यो क्याबिनेट हुँदा।
हजुर,
बालेनको मुखपत्रबाट प्रकाशित भयो
हो, फेसबुकबाट।
होइन, बालेनको मुखपत्रबाट प्रकाशित हुँदाखेरि त्यो मुखपत्रबाट प्रकाशित गर्नै पाइँदैन अर्थ विधेयक। कि त क्याबिनेट प्रधानमन्त्रीसँग अधिकार हुन्छ,
हजुर,
कि त क्याबिनेटले गर्नु पर्यो, कि होइन भने अर्थ विधेयक अर्थमन्त्रीले गर्नु पर्यो, विशेष अधिकार हो त्यो अर्थमन्त्रीको।
नभए पार्टीको आधिकारिक पेजबाट गरे पनि भयो।
अनि त्यसमाथि पनि दुवैले पनि पाउँदैनन्, दुवैले प्रस्ताव मात्रै लान पाउने हो, किनभने यो मौजुदा संसदले पास भएको हो। त्यो जनतासँग ब्याक हट्नु थियो भने मौजुदा संसदले पास गर्नुभन्दा अगाडि नै संशोधनसहित पास गर्नु पर्थ्यो अर्थविधेयक, हो कि होइन भन्नु न?
हो,
अर्थविधेयक पास गर्नु पर्थ्यो, सदनमै संशोधन प्रस्ताव लगेर संशोधन गर्नु पर्थ्यो भने सदनबाट पास भएर लागू भइसकेको 3 दिन पछाडि मोबाइलबाट फिर्ता भयो।
हजुर,
अनि त्यो मोबाइलबाट फिर्ता भए पछाडि गोल्डन वाग्लेको र बालेन शाहको सम्बन्ध राम्रो छैन हो, यो त जनताले थाहा पायो।
अहिले पनि छैन।
यसलाई हामीले राम्रो सम्बन्ध भएको देख्दैनौँ क्या। जे होस् 36को सम्बन्ध हो, सँगै छन्, 36 हुन् यिनीहरू।
तर कता कता रवि लामिछाने र स्वर्णिम वाग्ले भेट भइसकेपछि उहाँकै रिसोर्टमा, स्वर्णिम वाग्लेको आफ्नो रिसोर्ट पनि रहेछ, पछि थाहा पायौँ हामीले, उहाँको रिसोर्टमा भेट भइसकेपछि कतै स्वर्णिम वाग्ले प्रधानमन्त्री बन्ने दाउमा त होइनन् भनेर आशंका उब्जिएको छ।
रवि र गोल्डनको सम्बन्ध
हजुर,
66को सम्बन्ध छ र बालेन र गोल्डनको सम्बन्ध भनेको 36को सम्बन्ध छ।
66 भनेको, 66 र 36 भनेको चाहिँ के हो?
36 भनेको उल्टो फर्किया हुन्छ के, 3 र 6, यता फर्किया 6 यता फर्किया 3 हुन्छ के, 3 6।
ए, यो कसको सम्बन्ध?
यो 36को आँकडामा गोल्डन र बालेन,
ए
अनि रवि र गोल्डन 36 66
हजुर,
पढ्नु है, 36 होइन 63,
63।
63को आँकडामा रवि र बालेनको के, रवि र गोल्डनको सम्बन्ध 63 होइन, अनि बालेन र गोल्डनको सम्बन्ध 36, बाँकी एक मसँग छ होइन।
हजुर हजुर, के छ तपाईँसँग?
त्यो एक भन्ने 36 र 63ले 79 हुन्छ के, नपुगी एक होइन होइन।
ए हजुर
यिनीहरूको सम्बन्ध त्यस्तो छ, 3 र 6 उल्टो हुन्छ, 6 र 3 सुल्टो हुन्छ, यसो दुईपट्टि फर्किया हुन्छन्, एकैपट्टि फर्किया हुन्छन्।
हजुर,
यो आँकडा देखिया छ, यो जनताले देखिसके। त्यो देखे पछाडि अब यी पनि त्यस्तै हो भन्ने शब्द त सन्देश जनतामा गए पछाडि टेर्दैन होइन, कर्मचारीले टेर्दैन, सरकार टिक्दैन भने पछाडि आदेशको पालना हुँदैन, अनि त्यसपछि खान नपाउने भएर चित्त नबुझेको मान्छे छ भने उसलाई विफल गराउन निम्ति यस्ता घटनाहरू घट्छन्। यसले गर्दा धेरै मान्छेहरूलाई यो चाहिँ राज्य सञ्चालनमा सरकारले विश्वासमा लिनुपर्ने कुराहरू चाहिँ सरकार लङ टर्म जान्छ भन्ने कुराको छनक पनि तुरुन्तै सरकार ढल्ला होला, यो सरकार मजाले टिक्छ भन्ने भयो भने नि, टिक्छ भन्ने भए बित्तिकै यो सरकार टिकन्जेलसम्म ढुक्कले काम गर्छु, सरकार पक्षधरले ढुक्कले कमाइ खान पाउँछु भनेर लगानी गर्न थाल्छ।
होइन, राम्रो।
हेर्नुहोस्, त्यसबाट फिडब्याक आउँछ।
हजुर,
अनि कार्य सम्पादन गर्न पर्ने व्यक्तिहरूले के गर्छन् भने गलत गर्यो भनेदेखि त उनीहरूको 5 वर्षलाई छ, 5 वर्ष त चुप्पो लाएर यिनले भने मान्नु पऱ्यो नि, त्यसले काम गर्छ र यसले अनुशासित पनि बनाउँछ र प्रतिफल पनि ल्याउँछ। जब सरकारमा गडबड हुन्छ, कतिखेर भत्किने हो ठेगान छैन, त्यो घरमा कसले लिएर गएर कोठा लिन्छ हो, भाडा तिरेर बस्छ,
चर्केको घरमा
हद्द भयो भित्र फुत्त छिर्ने हो, किम्ती चिज रहेछ भने बोक्ने निक्लिहाल्ने हो नि, चोटा माथि चढ्ने बित्तिकै हलहल भुइँचालो त्यही बेला गयो भने ठेगान हुँदैन।
अहिलेको सरकार पनि त्यस्तै मोडमा पुगिसक्यो हो त।
अब मोडै त्यो मोड चाहिँ एक्टिभ मोड, भाइब्रेसन मोड चाहिँ आयो।
तपाईँसँग 2-3 वर्ष अगाडि अन्तर्वार्ता लिँदाखेरि मोबाइल हेर्नु पर्थ्यो, सरकार ढलिसक्यो कि सरकार छ कि अबको प्रश्न के सोध्ने होला भन्ने हुन्थ्यो र ठ्याक्कै 3 वर्ष पछाडि 2026मा अन्तर्वार्ता लिँदाखेरि पनि मोबाइल हेर्नुपर्ने दिन आएको छ। तराईमा 2-4 जना मान्छे मरेर सरकारले राजीनामा दिइसक्यो कि, यहाँ द्वन्द्व अझ चर्किसक्यो कि, धर्मगुरुलाई गोली ठोकिसक्यो कि, मुस्लिम गुरुलाई गोली ठोकिसक्यो कि, साम्प्रदायिक द्वन्द्व चाहिँ बढिसक्यो कि भनेर मोबाइल हेर्नुपर्ने दिन आयो। के भइरहेछ सर, यो कस्तो नजुरेको हो हाम्रो अन्तर्वार्ताको ट्युनिङ?
म 75 सालदेखि अन्तर्वार्ता दिन थाले जस्तो लाग्छ मलाई, 74-75मा होला, निर्वाचनभन्दा पछाडिबाट एमालेको सरकार हुँदैखेरि, नेकपाको सरकार हुँदाखेरिदेखि म युट्युब च्यानलमा बोल्थेँ, बिरालै कमै हुन्थ्यो त्यहाँ।
हजुर हजुर हो हजुर हजुर।
त्यतिखेर मलाई बजारबाट विस्थापित गराउनुपर्छ भनेर मात्रै बोल्थेँ, मुद्दा थियो होइन, मेरो सामाजिक सञ्जालमा त्यो विषयमा बोल्थेँ म।
तपाईँको मुद्दा थियो एउटा माइती घरमा उठाउने। हजुर
सिङ्गल एकाउन्ट सिस्टम र जनताले तिरेको करको 30% सम्बन्धित व्यक्तिको पेन्सन कोष, सामाजिक सुरक्षा कोष र शिक्षा कोषमा पैसा हाल्नु पर्यो।
हजुर हजुर
शिक्षा र स्वास्थ्य फ्रीमा पाइँदैन, व्यवस्थापन गराउनुपर्छ र शिक्षा र स्वास्थ्यले अनिवार्य खर्च हो, अनिवार्य खर्चबाट जनतालाई मुक्त गराउनुपर्छ।
हजुर
कमाएको बेला लिने, नसकेका बेला दिने सिद्धान्तका साथ सरकार अगाडि बढ्नुपर्छ भन्ने यो एजेन्डासहित म बजारमा तपाईँको यो एजेन्डा बोकेर बस्थेँ र त्यतिखेरदेखि बोल्दै गएको थिएँ।
हजुर हजुर हजुर
76 पछाडि छ नि यस्तो दिन आयो कि अलिअलि गर्दै गए पछाडि 77-78देखि त भाइरल भनिन्छ होइन, यो युट्युबमा धेरैले हेर्ने मान्छेलाई होइन, धेरैले हेर्ने मान्छे बनियो होइन, धेरै धेरै मान्छेले हेर्ने कुरो भयो।
हजुर हो, भाइरल नै हुनुभयो। हजुर
त्यो भए पछाडि अब बोलाउने मान्छेहरू पनि धेरै भए।
हजुर
आउने बित्तिकै थाहा हुँदैन थियो कि सर र आउने टेउला बसे पछाडि दाइ अन्तर्वार्ता लिनु पर्यो भन्ने। एकै दिन 9वटासम्म दिएको छु।
हजुर
सूर्य थापाले 11वटा दिए भने पछाडि म पनि 11वटा दिन्छु भनेर लागेँ होइन।
हजुर
त्यही के अरे त्यो सहकारीको छानबिन पछाडि मैले चाहिँ भ्याएन।
हजुर
सूर्य थापाको चाहिँ राति पनि 8 बजीदेखि 9 बजीसम्म अर्को टिभीमा पनि रहेछ र उनको 11वटा पुगेछ, मैले 9वटा दिएको छु एक दिन। त्यही दिन म पनि 11वटा पुऱ्याउँछु भनेर सूर्य थापाको 11 पुगेपछि मैले दिँदै हिँडेको थिएँ अन्तर्वार्ता। अनि त्यसपछि गएर अन्तर्वार्तामा बोलाउने अनि सोधिहाल्थेँ क्वेसन, आन्सर दिइहाल्ने। यस्तो मजाले आज चाहिँ मैले राम्रो बोलेर आएँ भने जस्तो लाग्थ्यो होइन। भक्तपुर जान पर्ने होइन, मनरा पारिपट्टि भक्तपुर पर्छ, वारिपट्टि कोटेश्वर काठमाडौँ पर्छ।
हजुर हजुर।
कोटेश्वरमा पुगन्जेलसम्म केही पनि खासै समस्या थिएन। मनरा तरिसके पछाडि ए है त्यो फोन भिडियो नहाल्न है, मैले बोलेको कुरो त पुरै उल्टो भयो, पुरै उल्टो भयो। लाज हुन्छ दाइ म काटेर हाल्छु, अब अन्तर्वार्ता बल्ल पाएको छु, म काटेर हाल्छु। यस्ता दिन थिए।
ठ्याक्क अहिले पनि त्यस्तै भइरहेछ।
व्याख्या गर्दै लिएर गयो होइन। समय मान्छेको के हुन्छ भने तपाईँको सुप्रिम नलेज भन्दो रहेछ क्या, डिस्कस आइडिया भनेको जस्तो हाम्रा महापुरुषहरू होइन, ऋषिहरू, ऋषिमुनिहरू, वैज्ञानिकहरू होइन, अनि त्यसपछि गएर अलिकति त प्रतिष्ठित व्यक्तिहरू छन् नि, यिनीहरू भनेको तपाईँको अब लिक्वानो नै लिउँ नाम होइन, हाम्रो जेम्स सायातिङ कि के अरे हाम्रो चिनमा होइन, अनि सी जिनपिङ त अहिले, अनि त्यसपछि गएर सुन्नु न, अनि त्यो भयो मार्क्स लेनिनहरू होइन, अब यी छन् नि मार्क्स, अब हाम्रो के भयो मार्सलहरू, अनि त्यसपछि गएर रबिन्सहरू अर्थशास्त्रका होइन, अब म वैज्ञानिकहरू त नाम लिइहाल्नु पाइन्छ होइन, जेम्स वाट, अब राइट the ब्रदर्सहरू, यस्ता खाले मान्छेहरू छन् नि।
हजुर। सी जिनपिङ ए मा। हजुर
यिनीहरू भनेका सुप्रिम नलेज हुन् क्या।
हजुर
सुप्रिम नलेज डिस्कस आइडिया, अर्थात् के गर्दा के हुन्छ भनेर सुप्रिम नलेजले त्यो बारेमा सोध्छ र त्यसले पुरै समाजलाई त्यो सोचले एउटा निचोड दिन्छ, त्यसलाई सुप्रिम नलेज भनिन्छ। अनि अर्को छ मिडिल नलेज भनेको मध्यम स्तरको दिमाग भएका मान्छेहरू भने चाहिँ डिस्कस इभेन्ट, घटनाक्रमको बारेमा व्याख्या गर्दै लिएर जान्छन् उनीहरूले। अब यस्तो यस्तो भयो, यो हुनसक्छ, जस्तो बादल उठ्दै आयो पानी पर्ने सम्भावना बस्छ, छाता छाता बोकेर हिँड है भनिन्छ नि त।
हजुर
शिरतिर पानी पऱ्यो बाढी आउन सक्छ, घटनाक्रमलाई हेरेर व्याख्या गर्ने मान्छेहरू। नेपाली काङ्ग्रेस भनेको यस्तो पार्टी हो, यसले यो यो कुरा त गर्दै गर्दैन, यस्तो काममा कम्युनिस्टहरू गयो नि त्यसकारण काङ्ग्रेसको यहाँ आक्रमण हुनसक्छ है, र काङ्ग्रेसले यहाँबाट बाहिरिन सक्छ। घटनाक्रमको व्याख्या गर्ने। यिनीहरू कम्युनिस्ट वैचारिक रूपले एकै ठाउँमा छन्, आवश्यक परेको दिन यिनीहरू एकै ठाउँ आयो भने यिनीहरूले अर्को 10 वर्ष जति चाहिँ देश चलाउन सक्छन्, किनभने यो पनि कम्युनिस्ट हो, त्यो पनि कम्युनिस्ट हो, दुईवटा मिल्दाखेरि बहुमत आउने वातावरण नै छ।
हजुर।
बहुमत आउँदाखेरि यसमा यस्ता यस्ता व्यक्तिहरू छन्, त्यसकारण यिनीहरूले यो काम चाहिँ गराउँछन्, यो कामले जनतालाई यिनीहरूसँग टिक्ने आधार दिन्छ, टिकै पछाडि त यिनीहरू 10 वर्ष चलाउँछन्। यसरी व्याख्या गर्न पाइन्थ्यो, त्यो ठाउँ थियो। त्यो व्याख्या डिस्कस इभेन्ट भन्छ होइन, त्यो मध्यम स्तरीय दिमाग त्यसरी भन्नलाई पाउन पाए हुन्थ्यो भन्ने कुरो सुप्रिम नलेज त पाइएन होइन, तर यो मध्यम स्तरको नलेज चाहिँ बनाउनु पर्छ भन्ने चाहना थियो मलाई।
हजुर।
अनि त्यो यिनीहरूले दिएनन् मलाई, भाँजो हाले, यहाँ अहिले सरकार चलाउने जतिले भाँजो हाले, मलाई त्यतिसम्म हुन दिएनन्।
बनाउनु किन दिएनन्?
अनि अर्को दिमाग हुन्छ, त्यसलाई थर्ड क्लास दिमाग भनिन्छ। थर्ड क्लास दिमाग, discuss people, supreme knowledge discuss idea, middle knowledge discuss event, र अर्को लिटिल नलेज डिस्कस पिपुल।
हजुर
अर्थात् त्यो थर्ड क्लास दिमागले व्यक्तिको कुरा काट्छ भन्थे।
हजुर।
गुटुमुटु पारेर आएर थर्ड क्लास दिमाग बनाएर छोडिदिए। अब दिनौँ यिनको कुरो काटे मात्रै टिकिने। अब मैले त्यो राज्य बनाउने भनेर जस्तो 500 हजारको नोट हटाउँ, सिङ्गल खाता बनाउँ, यो गरौँ, कति दिन भन्ने प्लान, सुकुम्बासी समस्या यसरी हल गरौँ, सहकारीको हल गर्ने यो उपायहरूमध्ये योभन्दा राम्रो उपाय खोजौँ,
घर यसरी बनाऊ।
घरहरू यसरी बनाउँ, व्यक्तिहरूलाई हाम्रो अहिलेको विकास निर्माणको कामहरूमा यो पाराले गरौँ। कति दिन पुग्छ मेरो दिमागले? 3 दिन कि 2 दिन? 2 दिन पुग्यो भने त मभन्दा जान्ने मान्छे धेरै मध्ये जान्नेहरू मध्येकोमा म पनि पर्छु, त्यो पुग्दैन नि।
हजुर।
पुरै महाभारत जसको यति अंश हो गीता, 18 पर्वको पनि युद्ध मैदानमा पनि युद्ध सुरु हुन, युद्ध मैदानमा पुगिसके पछाडि युद्ध हुनुभन्दा अगाडिको बिचमा एकछिन कृष्णले र अर्जुनले गरेको कुरा त पुरै गीता।
हो हो।
भागवत भन्ने ठाउँमा त 40 पुस्ताको कथा आउँछ। भगीरथ राजा, नहुष राजा, पृथु, भरत, कुरुवंशीहरू आए नि त, कुरु। अब रामायणमा गएर हरिश्चन्द्रदेखि लिएर गएर छ नि विश्वामित्र
हजुर।
छन् होइन, मुचकुन्ददेखि लिएर गएर सबै कति राजाहरू, अब हिरण्यकश्यपदेखि लिएर गएर हिरण्याक्षसम्म, उसको पनि नाति लिएर गएर विरोचनको छोरो बलिसम्म भने महाभारतमा आइसके पछाडि त सन्तुनदेखि लिएर गएर
हजुर।
छ नि, अब सन्तुन लिएर गएर भीष्म पितामह, भीष्मका छोरा होइन त्यो के अरे अब व्यास ऋषि, निषाद राज, अब त्यो आइसके पछाडि अब सत्यवती, सत्यवतीबाट जन्मिया चित्राङ्गद विचित्रवीर्य, तिनका छोरा पाण्डु र धृतराष्ट्र, तिनका पनि छोरा 5वटा पाण्डव, तिनका के अरे त्यो कौरवहरू, पाण्डवको पनि छोरो उतापट्टि उत्तराको छोरो के अभिमन्यु, उत्तराको लोग्नी, उत्तराको छोरो अथवा अभिमन्युको छोरो परीक्षित, परीक्षितको पनि छोरालाई शुकदेवले पठाएको सुनाएको भागवत, शुकदेवलाई जनमजयलाई
ए
भने पछाडि अब त्यो 40 पुस्ताभन्दा बढीको कथा रामायण र भागवत दुइटै जोडेर आउँछ। 7 दिनको सप्ताह, 7 दिना सिद्धिन्छ, गीता ज्ञान यति पर्छ। अब मेरो ज्ञान कति हुन्छ त्यो 7 दिनमा सिद्धिन्छ भने चाहिँ? मलाई त 14 मिनटभन्दा बढी काम लाग्छ जस्तो लाग्दैन मेरो दिमाग। त्यो कथालाई हेर्ने हो भने, भागवत हेर्ने हो भने पुग्छ, भागवतै 7 दिनमा सिद्धिन्छ
पुग्छ त्यत्रो महाभारत।
राति सुत्दाखेरि भने मान्छे दिमागले त्यति काम गर्ने। तर कहिल्यै नसिद्धिने दिमाग रहेछ यो थर्ड क्लास दिमाग, लिटिल नलेज डिस्कस पिपुल।
कुरो काट्न पाएको पाइए, टिकिया टिके, कुरो काट्न पाइया छ र टिकिया छ, नत्र समाचार के आउँथ्यो।
जहिले पनि बोधराज सर, तपाईँले पहिले पहिले भन्दाखेरि ठ्याक्क ठ्याक्क त्यस्तै त्यस्तै हुन्छ, कसै कसै मान्छेले भन्दाखेरि पुग्ने पनि हुन्छ, त्यो चाहे त्यो चमत्कारिक होस्, चाहे चाहिँ त्यो पोजिटिभ भाइ होस्, अथवा चाहिँ त्यो कहिले चाहिँ अँध्यारोमा ढुङ्गा हान्दाखेरि लागेको जस्तो पनि होस्, यो सरकार ठ्याक्कै कहिले कतिसम्म टिक्ला भन्ने दिन आइसक्यो हो, बताइदिनुहोस् त।
आयो आयो होइन। यसमा मलाई यो सरकार यदि म रवि लामिछानेलाई विशेष भन्छु, रासोपाहरूले रवि लामिछानेले भारतले पेलेको छ भने छोडिदेऊ यार, फेरि राजीनामा दियो भन्छ, म सांसदबाटै राजीनामा देऊ।
त्यो भारतले पेले जस्तो लाग्छ तपाईँलाई?
अवस्था त्यो आयो, गन आयो। रवि लामिछाने इन्डिया गएर आइसके पछाडि बालेनलाई असो गरे देखियो।
ए, भित्रभित्र बालेनलाई सकाउने खेल हो जस्तो लाग्यो यो।
तपाईँले मैले त्यो उताबाट बालेन जम्मा 3 महिना चाहन्छन्, 4 महिना हुँदैछ होइन सरकार, 13 गते भने पछाडि आज कति गते हो?
हो,
आज 14, 13 गते, 4 महिना भयो भनौँ न, 15 गते भइसक्यो आज, जम्मा 4 महिना भयो होइन।
हजुर
4 महिना सरकार हुँदाखेरिको बालेन के रवि फर्केको 2 महिना जति भयो होला होइन।
हजुर
2 महिना अगाडि मैले 2 महिना अगाडिदेखि जेठदेखि नै हो अलिकति मैले गाली गर्न थालेँ। रविले उताबाट आइसके पछाडि, रवि नेपाल फर्किसके पछाडि चाहिँ बालेनका विरुद्ध बालेनलाई बाटो ओह्रालो लाग्यो भने यसको दोष चाहिँ रविलाई जान्छ है।
भन्नुभएको थियो,
सायरी नै भनेको छु त मैले,
फेरि भनिदिनु त एकचोटि त्यो सायरी
अजय देवगनले फिल्ममा भनेको थियो, सायरी अठुक्क नमिला तर आशय ट्याक्कै मिलाएर भनिहाल्छु म।
भनिदिनु त।
हमको तो अपनों ने लूटा गहिरोमा कहाँ दम थी, हमको तो अपनों ने कहाँ लूटा गहिरोमा कहाँ दम थी, मेरे किस्ती वहाँ पर डुबी जहाँ पानी कम थी।
किस्मत की किस्ती वहाँ डुबी जहाँ पानी कम थी।
हो, किस्मत की कम किस्ती वहाँ डुबी जहाँ पानी कम थी होइन।
हजुर हजुर,
त्यही शब्द यसलाई नेपालीमा उल्था लाउँदा चाहिँ यस्तो हुन्छ है भनेर भनेको छु मैले। बालेनको सरकार ढाल्न विपक्षमा कहाँ दम छ, बालेनको सरकार ढाल्न विपक्षमा कहाँ दम छ, यिनको सरकार त्यहाँ गएर डुब्छ जहाँ पानी कम छ,
त्यो पानी कहाँ कम छ?
बिना कारण ढल्छ क्या, पानी कम छ भनेको।
ए
अहिले कसैको दम छ? विपक्षी जम्मै मिलेर राष्ट्रपाललाई कहिले भेट्ने?
छैन।
आवश्यक पर्यो भनेदेखि 25% सभासद जोड्न नसक्ने अवस्था छन्, दुईटा दल बटारियो भने।
नैतिकता नै सङ्कटमा छ, कसरी सरकार ढाल्ने त कुरै छोडिदिनुहोस्।
तपाईँको नेपाली काङ्ग्रेसले मात्रै मान्दैन भने अरू बाँकी रहेका जम्मै जोडेर पनि विशेष अधिवेशन बोलाउने हैसियत छैन हो।
छैन,
अनि यस्तो कमजोर विपक्ष भएको बेला सरकार यति निम्छरो हुन्छ भने अनि कहाँ गएर डुब्यो त्यसले? चाहिन्छ पानी डुब्नलाई?
चाहिँदैन।
अनि वातावरण त्यो बन्यो कि बनेन ल भन्नुहोस्। त्यो दिन पछाडि शिशिर खनाल नमन्ली, त्यस पछाडि गएर त्यो अर्को गोल्डन वाग्लेको पारातो, कानुन मन्त्री केही न केही होइन। एसएलसीमा बोर्ड फर्स्ट भयो भने पछाडि आमामामामा हामी मैले थर्ड डिभिजनमा पास गरेँ, यो त कति जाने जाने भनेर मन्त्री बनाए जस्तो कुरो भयो क्या
कसलाई?
त्यो सोभितालाई होइन।
ए
विशेषज्ञ अरे, कण्ठ गरेर जहाँ जहाँ लेख्न सक्ने मान्छे विशेषज्ञ हुन्छ। चाहे होइन, अलिकति सुहाउँदो भन न, यिनलाई बनाइन्छ भन न, पत्याइन्छ, किनभने क्षमता छ उसँग, उसलाई
क्षमताको आधारमा दिएको ठिक छ,
क्षमता भएको मान्छेलाई गाइड गरियो भने त, जस्तो पढ्न सक्ने क्षमता भएको मान्छेलाई पाइलट बनाउन सकिन्छ, सकिन्न?
सकिन्छ।
अनि पाइलट बन्नलाई क्षमता नभएको मान्छेलाई लिएर पाइलट बनाउन सकिने हो र? पाइलट बनाउन क्षमता पुग्ने मान्छे हो है, यसलाई पाइलट बनाउनु पर्छ भनेर लाग्नु त पाइन्छ। अब धेरैपल्ट के कण्ठ गरेर लेखो, लेख्दाखेरि ठिक भयो भन्छ। म तपाईँलाई अस्ति पनि एउटा उदाहरण भनेको थिएँ, म सँगै साथीलाई लिएर गएर जाँच दिएर आएको, जाँच दिइसके पछाडि गेस गर्नुपर्छ नि त। यी खाली ठाउँ टु काठमाडौँ लेखेको थियो, यतापट्टि गो र गोज छान्न पर्ने, गोज अनि गोइङ तिनवटा मध्ये एउटा छानेर यहाँ खाली ठाउँमा भर्नुपर्ने।
हजुर,
हेर्नुहोस् है। अनि त्यसो भने पछाडि त्यो सँगै गएको साथीलाई सोधेको के लेखेछ भने he go to Kathmandu भनेर, he goes to Kathmandu भनेर लेखेको। है मिल्दैन यो भने मैले।
हजुर
कहाँ मिल्छ त? गो हुन्छ, he go to Kathmandu हुन्छ, कहाँबाट गोज हुन्छ भनेर भने मैले। होइन, गोज हुन्छ, गो हुँदैन। कहाँ गो हुन्छ, कसरी गो हुन्छ, गोज हुन्छ, गो हुन्छ भने। गो हुन्छ भनेपछि के भन्नु उसले थाहा छ?
हजुर
वीरेन्द्र पाण्ड्या गाइड हेर्ने भनेर भन्नु।
हजुर।
यो थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यस पछाडि गएर भरमा यो V5 हुन्छ भनेर भन्दैन त। भर्ब प्लुरल गर्नुपर्छ, थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यस पछाडि आउने भर्बलाई प्लुरल गरिनुपर्छ। ग्रामरको रुल त त्यो हो नि त। रुल जानेको मान्छे भए पो बौद्धिक हो, रुल जानेको भए पो त्यो विज्ञ हो।
गाइड हेर्ने मान्छे के विज्ञ हो?
गाइड हेरेर ठिक भयो मिलो। अब जस्तो KNW कुरो भनेर पढेँ मैले,
हजुर
पढेँ होइन, एसएलसी दिने बेला लेखेँ मैले होइन, COULD could भनेर पढेँ मैले होइन, FUT future लेख्ने ठाउँमा फुतुरे भनेर पढेँ मैले।
हजुर हजुर।
तर लेख्दाखेरि FUTURE मैले पढ्दा पो फुतुरे त, सरले जाँच्ने बेला त फ्युचरै हो त,
हो।
ठिक लाउनु परेन। मैले उच्चारण पो कुन हो, सरले उच्चारण गर्दा त नो, ठिक भएन, नम्बर आएन। अनि यसरी पास भएको मान्छेले नम्बर धेरै ल्यायो भनेर विद्वान भयो भन्ने भोट बढी आउँदैमा जान्ने हुन्छ? यस्तो हुँदैन क्या। हामीले उसले पछाडि देखाउने क्षमता के देखाउँछ, उसको प्रस्तुति के हुन्छ जस्तो होइन, त्यो देखिए पछाडि अनि विषम परिस्थितिमा कस्तो निर्णय गर्छ। बालेन शाह जतिसुकै जेसुकै राम्रो भने पनि अहिलेको तुलनामा प्रधानमन्त्रीको लागि ए ठिक होइन कि भन्ने शब्दमा पुग्यो मान्छे। हिजो ओलीलाई तपाईँ भन्ने शब्द नै प्रयोग गर्दिनँ र त भन्छु भनेर सुरु गरेको बोल्नलाई म आज बालेनमा त्योभन्दा कमी के भेट्यो? भेट्यो के? मेरो एउटै भनाइ त्यो हो, विषम परिस्थितिमा उचित समयमा हो उचित सही निर्णय, उचित निर्णय, उचित विषम परिस्थितिमा उचित निर्णय, त्यो पनि इन टाइम, उचित समयमै लिँदैन नेतृत्वले भने त्यसले देश भड्खाला हाल्छ।
उचित मूल्याङ्कन
यो ओलीलाई मैले 23 गते राजीनामा दिए भए 24 गते घट्थ्यो होला।
गर्दैन थियो। हो
विषम परिस्थितिमा तपाईँको उचित निर्णय लिनु पर्दैन। आज गोलखाड गयो होइन त्यो बालेन शाहले त्यो कन्डिसन आउँदा मङ्गलबार बोल्नु पर्दैन, सोमबार एक दिन छोडिदिउँ, सोमबार पाइँदैन है। सोमबार बालेनले सम्बोधन गरिहाले भए हतार भयो भनिहाल्थेँ म, किनभने कसैका बाउ मर्या दिन छ नि, नरो बाबु भन्ने होइन, नरो न बाबु नरो, किन रोइस् भन्ने होइन, नरो भन्ने हो, बाउ मर्या दिन। भोलिपल्ट नि पर्सिपल्ट नि रुन्छ भने कति रुन्छस् है भन्ने हो।
हो
भोलिपल्टदेखि कति रुन्छस् होइन त,
हो
मरेको दिन त किन के ए त किन रोको भन्ने हो। बाबु नरो नरो भन्ने हो, किन रोको भन्ने होइन। भोलिपल्ट रोयो त ए किन रोको, चुप लाग, आउँछ फर्केर त रोएर अब हामी छौँ पक भन्ने होइन। भोलिपल्टदेखि थर्काउने हो, तर मरेको दिन रुनुपर्छ। अर्थात् राति मान्छे मर्या छ, जुलुस ननिकाले त्यो पीडा भएको परिवारले अलिकति पीडा पोख्न पाएन भने अनि ऊ कुल हुन्छ, बिग्रिया दिमाग लाइनमा आउनु परेन, बढिया प्रेसर लाइनमा आउनु परेन, त्यो दिन छोडिदिने हो। तर मङ्गलबारबाट अगाडि बढ्न दिनु हुँदैन थियो, बोल्नु पर्थ्यो।
हो।
अनि त्यही भएर हिजो भने नि मैले शुक्रबार, ए बालेन तिमीलाई बिहे गर्नलाई लगन चाहिएन भगाएर गऱ्यौ, आज देशवासीका नाममा सम्बोधन गर्नलाई लगन चाहियो, शुक्रबार साँझ राति नै कुर्नुपर्ने, ज्योतिष हेराउँदैछौ? त्यही भने मैले, त्यही भएर हो क्या।
खोलिदिनुपर्छ। सब एउटा कुरो यो मङ्गलबारै सम्बोधन भएको भए हिजोको भाइ त मर्दैन थियो नि। अब आजको अवस्था कस्तो छ हेरौँ होइन। यो अवस्था यदि हिजोको वक्तव्यले र केही भएर त्यहाँ अलिकति कन्ट्रोल भएर अगाडि बढेर कम भएर गयो र भोलिपल्ट जनजीवन सामान्यतिर फर्कियो भने हाम्रो लागि खुसीको कुरो त्यो हुन्छ होइन।
हजुर,
त्यो नै हामीलाई सबैभन्दा ठुलो कुरो हुन्छ। यदि यो हप्ता जोडियो भने कि त्यो सुदन गुरुङ हुँदैन कि बालेन हुँदैन, रविको पालो आउँछ। रविलाई पालोमा लिएर आएर रविलाई फेरि त्यो मन्दिरमा राखियो भने ग्यारेन्टी पुजारी बाँकी रहँदैन,
पुजारी बाँकी रहँदैन।
भक्त पनि आउँदैनन्। 3 महिना चाहिँ भिड लाग्छ, कसैको माग पुरा हुँदैन, त्यस पछाडि रासोपा ठिक लाग्छ र खोज्या त्यही हो बाहिरियाले होस गर भन्ने हो रासोपालाई। अब मलाई त के नदिनु छ, नलिनु छ, नखानु छ, नपोल्नु छ होइन। चित्त बुझेन भने मुख जोडिहाल्छ, चित्त बुझ्यो भनेदेखि ठिक गर भनिहाल्छ। मेरो त कुरा काटेर दिन बिताउने बेला भएको छ, मलाई प्रब्लम पर्नेवाला छैन, तिमीहरूलाई हुन्छ, होस गर।
अन्तिममा हामी चाहँदैनौँ यो सरकार अहिले नै जाओस् भनेर, 5 वर्ष टिक्नै पर्छ। युवाहरू संसदमा आएका छन् र देश पनि जल्नु हुँदैन, धार्मिक द्वन्द्व पनि फैलिनु हुँदैन, कोही मान्छे मर्नु पनि हुँदैन, देश शान्त हुनुपर्छ। पहिलेदेखि बाउबाजेको पालादेखि शान्त भइआएको देश अब पनि शान्तै रहनुपर्छ भन्ने मान्यता हो र हामी यही कामना पनि गर्दछौँ। र मैले सोध्न बिर्सेको र सरलाई यो प्रश्न सोधिएको भए अथवा यो प्रश्न चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने केही लागेको छ भने प्लिज।
त्यस्तो त काहीँ केही छैन। रासोपा सरकार तपाईँले भने जस्तै 5 वर्ष टिक्नुपर्छ।
हजुर,
यो सरकार टिक्दै मात्रै पुग्छ, यसले हामीलाई केही गरिदिनु
हाम्रो अस्तित्व तपाईँको अस्तित्व जोगाउनलाई पनि टिक्नुपर्छ, किनकि सबैभन्दा धेरै आवाज उठाउने तपाईँ हामी नै हौँ।
पर्दैन। के यो टिक्दै मात्रै पुग्छ सबै, होइन, यो टिक्दै मात्रै पुग्छ। त्यो भए पछाडि मान्छे लयमा फर्किन्छ अनि मान्छेलाई अलिकति भएको आश पनि हराउँछ कि हराउँछ होइन।
हजुर,
कुन दिन छोराले लिएर गएर वृद्धाश्रममा बुढो भए पछाडि थन्काउने हो थाहा छैन, तर छोरो हुर्काउन्जेलसम्म चाहिँ मलाई यसले बुढेसकालमा पाल्छ भनेरै हुर्काउने हो क्या। भने पछाडि यो सरकार भोलि हामीलाई भलै केही नदेला, वृद्धाश्रम लगिदेला, तर यो मोराले पाल्छ नि त, मेरो पनि छोरो छ त भन्न पाउनु पऱ्यो नि।
हजुर,
अलि जडिया छ भोलि सुध्रेला नि त भन्न त पाइने होइन।
हजुर,
भने पछाडि हामीलाई अब अलिक कमजोर छ मोटोलाई नि त भोलि भन्न पाइयो, त्यो भन्न पाइन्छ।
हजुर,
हेर्नुहोस् भोलि होस आउँछ भनेर, भएको जस्तो नभएको हुँदैन र यो हुनैपर्छ, यो टिक्नै पर्छ। रवि लामिछानेले अर्को पटक उसले प्रधानमन्त्री खाने हो, अहिले जसरी पनि लानै पर्छ होइन। र रवि लामिछानेका मुखबाटै 5 वर्षलाई बालनलाई बोक्छु म भनेर भन्ने शब्द जब बोल्नु पर्यो, अलरेडी तय छ, बोल्नु परे पछाडि गडबड छ, गडबड भए पछाडि हामीलाई टेन्सन भयो, नत्र सम्झौता भइसके पछाडि
हजुर,
र सो अनुसार केस अगाडि बढिसके पछाडि
हजुर,
त्यसको बारेमा प्रश्न, जब सरकारको गडबडी हुन्छ ढल्न थाल्छ, पहिला पनि हुन्थ्यो के त सरकार ढल्नु हुन्छ। जब मन्त्रीले गएर यो सरकार त होइन पहाड हो पहाड, यो सरकार यति मजबुत छ सितिमिति ढल्दैन भन्थ्यो, त्यसकै 3 दिनका दिन ढल्थ्यो क्या। त मन्त्रीले भन्न थाले पछाडि अब त्यो भुइँचालो आएछ भन्ने कुरो थाहा हुने, नत्र सरकार ढल्दैन त थाहा छँदैछ नि।
हजुर,
रासोपा फुट्दैन के, रासोपाको बहुमत छ थाहा छँदैछ नि त। हाम्रो पार्टी फुट्दैन भनेर सांसदहरू हिँड्न थाल्यो भने नि अब तिनीहरू कहाँ दरार आयो भन्ने कुरो थाहा भयो, नत्र भनिराख्नुपर्छ भने जब भनिन्छ दरार आए पछाडि भनिन्छ।
पर्दैन।
बाहिर दरारभन्दा बाहिर आउँदाखेरि मेरो घर सग्लै छ भन्दै हिँडे पछाडि त्यसको घरमा गडबड छ। यो मान्यताका आधारमा हामीले भने हो सरकार यो रविले गर्नु हुँदैन। अहिले रविले सरकारमा गइसके पछाडि बालेन शाहलाई केही गरी र यो वातावरण त्यो बनाइँदैछ, सामाजिक सञ्जालबाट लेखिन्छ, अब बालेनले भएन रवि दाइले जिम्मा लिनु पर्यो भनेर लेख्न थालेका छन्। अनि हामीले भनेका थियौँ हिन्दुस्तानबाट रवि फर्के पछाडि तेरा सरकार वहाँ पर डुबेगा जहाँ पर पानी कम था, हो यो शब्द हामीले बोलेका थियौँ।
हजुर,
अब रवि लामिछाने हिन्दुस्तानबाट फर्केर आए पछाडि बालेनलाई तल झार्न थालियो भने यसको दोष सर्वाधिक बढी रविलाई जान्छ, भलै रविले नगरून्, तँलाई कुनै न कुनै दिन नमारी छोड्दिन, पढ्न लेखेर राख, रेकर्ड राख, तँलाई मार्छु नै मार्छु भनेर बोले मान्छेले सुनेर पटक पटक दुई तिन पटक बोलिसकेपछि त्यसले मारिरहनु पर्छ?
पर्दैन।
अर्कैले मारिदियो भने नि पहिला त पुलिस त्यहीँ आउँछ त हो, समाउन
हो,
आउँदैन।
हजुर
यही भन्थ्यो पहिले, मारे होइन, उसले मुखले मात्रै बोल्या हो होइन।
हजुर
तर छानबिनको पहिलो दायरामा उही पर्छ। ए रवि उता गएर आएर चक्लेट खाएर आए पछाडि त कुरो त्यही भयो त, फुलमारा वर्ष आएपछि त हो नि। बालनमाथि प्रश्न उठ्दै उठ्दै आयो नि त, कति कति राम्रो थियो, मन्त्रालय जति राख्छु भने त्यति आहा भने होइन, यो कार्यक्रम गर्छु आहा, सन्देश लिएर आयो, के अध्यादेश के भयो त, पास गर्न सकिहाल्छ राजसभाले, राजसभाले अध्यादेश ल्यायो के छिटो गरे त हो नि, गर। मलाई पत्रकारले सोध्थे, ए बालन बोल्दै बोल्दैन, सिआरएले बोले नि बुझिया थिएन, किन बोल्नु पर्यो भनेर छेक्ने मै हो। अब अहिले त जति नबोले पछाडि त झ्याउ भयो नि त।
हजुर
घरमा बोलाउने, इष्टमित्र भनेर राख्ने, मिठो मिठो पकाएर खुवाउँछु भनेर किनेर लिएर आएर मिठो पनि बनाउने, भित्र गए पछाडि हात मिलाएर हजुर बस्दै गर्नुहोस् भनेर ऊ मोबाइल हेरेर गफै गर्दैन भने जति मिठो भयो नि रुच्छ यहाँ।
सोच्दैन।
अलिअलि त गफ गर्नुपर्छ नि त, आतिथ्य बोलाए पछाडि त पाहुनासँग गफ गर्नु पर्दैन, धेर बोल्नु परेन। एकरो बोले बोले गरेर मैले यति गरेँ उति गरेँ भनेर रामचन्द्र पौडेलको जस्तो नातिले यस्तो गर्छ छोरोले गर्छ, भेट्न गए पछाडि जम्मै व्याख्या मात्रै गरेर भयो नि के। रामचन्द्र पहिला पनि
ए
गफ गर्नु गए पछाडि मेरो नाति यस्तो भयो, परनातिले यस्तो गरिछ, त्यो गरिछ, घरको बाहेक सिवाय फिटी कुरो गर्दैन थियो त्यो खोर्सानी के काइती बुढो।
हजुर।
आफ्नो परिवार, देशको नेता परिवारको बारेमा मात्रै गफ गर्छ। त्यस्तो भयो भने धेर बोले पनि काम छैन, नबोले पनि काम छैन। आवश्यकता बोल्नुपर्छ, त्यो चल्नुपर्छ, जसले अप्ठ्यारो पर्छ बोलेका कुराहरू सकभर पुरा हुने कुराहरू बोलिदिने हो भने झन् बढी विश्वास हुन्छ। हामीलाई देश जसले बनाए पनि बनिया देश चाहियो
सरकार भनेको अभिभावक हो, अभिभावक भनेको जिम्मेवारी हुनुपर्छ।
हुनु पर्यो, त्यति होस् भन्ने हो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्त, नमस्कार।